विगत 9 वर्षदेखि यहाँहरूकै सेवामा समर्पित एभरेस्ट फोन। यहाँ तपाईँहरूले खोज्नुभएका, कहिले रिपेयर नगरिएका, रिफर्बिस्ड नगरिएका, सबै ओरिजिनल कन्डिसनमा भएका आइफोन तथा स्यामसङ कम्पनीका जुनसुकै फोनहरू सुपथ मूल्यमा पाइन्छ। साथै अनलाइन वा फोनबाट अर्डर गर्दा अमेरिकाभरि 2 दिनको फ्री सिपिङ पनि उपलब्ध छ। everestphones.com, 130 Kilmaine Drive, Cary, North Carolina. Phone 781-325-6897.
यदि तपाईँको कोही आफन्त इष्टमित्र नेपाल आउँदै हुनुहुन्छ र तपाईँलाई मोबाइल फोन चाहिरहेको छ भनेदेखि त्यो खण्डमा पनि तपाईँले एभरेस्ट फोनलाई सम्पर्क गर्न सक्नुहुन्छ। एभरेस्ट फोनले तपाईँको इष्टमित्र आफन्त जुनैसुकै स्टेटमा भए पनि फ्री सिपिङ गरिदिनुहुन्छ र उहाँहरू नेपाल आउँदा तपाईँले खोजेको रोजेको मोबाइल ल्याइदिनुहुन्छ।
फेरि लास्टमा मैले प्रश्न धेरै सुन्ने होला भनेपछि साधन अङ्कल धन्न बेला बुद्धि पस्यो, नत्र यही चाल हुन्थ्यो मेरो। के गीत बनाऊँ त, सुतेर मात्रै हुँदैन, यसो गीत पनि सोध्छु भनेको सुत्दा सुत्दै बन्यो त्यो गीत फेरि। कसैले 1 लाख रुपियाँ दिन्छु आइज भने त जान्छस् क्यार्छस् भने मैले आफूलाई सोध्थेँ कि, तर मेरो बाले नजा नजा भन्थ्यो। अहिले पछाडि लुट्नु सके लुट उठेर भना।
त्यसले झन्डै उठी बास पनि लाउनु बजाएर। तपाईँले चाहिँ हाल्नु हुँदै यसपालि?
अब पुच्याक्क बोल्यो कि बिग्रन्छ अब।
तर म त भित्रभित्र आगो बल्छी हाल्यो तपाईँको त्यति बेला।
होइन,
तपाईँले त गीतभन्दा बढी विज्ञप्ति निकाल्नु पर्ने रहेछ।
कहिलेकाहीँ हाम्रो कलाकार साथीहरू बोल्दा नि किन बेला मेरो नभइले हुन्छ, झुरुझुरु गीत न। एउटा भाइले गाली गर्यो नि मलाई बेसी।
किन दाइ?
मलाई गाली पनि गर्यो, तेरा गीत सुनेर तेरा गीतले नि खासै राम्रो सन्देश दिए होइन, मलाई 10-20 लाख जस्तो ऋण दियो भन्थ्यो, त्यो डुबेकोलाई ऋण दिएर मै डुब्छु भन्दा मैले त्यसको कुरा छोड न, मैले संसार घुमाउँथेँ यार, तिमीलाई पिर गर्छ। त्यो फन्डा बत्ती झिलमिल बल्ने, गाउँतिर पछि बत्ती देखेको, यता सरले सुर बुझ्यो नि त भन्छ, यता डराएर हुन्छ। गाली खाएँ मैले। अब केटो बिग्रियो, यो कुलमा यस्तो गराएर कोही पनि थिएन, अब यो भयो भनेर घरबाट कोही बेला सोध्यो तेरा छोरीले गायक भइँदैन।
क्याम्पस पढ्न आउने त्यो चाहिँ सिर्जना कसो सुतेरै? तपाईँ त फेरि सुतेर गीत बनाउनु
त्यो त टोइलेट गरेर जस्तो लाग्छ मलाई। सिरकोट सुतेर बनाएको थियो फेरि, त्यो दुध नखाइकन होइन,
यसको जिन्दगी रमाइलो रहेछ भनेर टाइपको क्या।
घाँटी नि बस्दैन। अनि गर भन्ने देख्नु पनि म आएपछि कति मान्छे आयो।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor Presents The Last Question. Tea partner रहेको छ हाम्रो राकुरा र इलेक्ट्रोनिक पार्टनर रहेको छ एभरेस्ट फोन। दाइ सुरु भइसक्यो। स्वागत छ तपाईँलाई दाइ मेरो कार्यक्रममा।
सुरु भइसक्यो।
सुरु भइसक्यो। अब माइक चाहिँ अब तपाईँले
अब लास्ट क्वेसन सोधिहाल त।
लास्ट फर्स्टमै लास्ट सोधिँदै।
कार्यक्रम नामै the last question रहेछ त्यसो भएर के।
अँ दाइ, यो खासमा के राखौँ के राखौँ भएर दिमागमा फ्याट्टै यही आयो दाइ, अनि त्यही भएर यो राखिहालेको।
यसको नाम the first question भयो के हुन्थ्यो?
The first question भएको भए त अब केही न केही त हुन्थ्यो होला दाइ, मलाई ठ्याक्कै दिमागमा आएन होइन, तर केही न केही त हुन्थ्यो होला दाइ।
फेरि लास्टमा मैले प्रश्न धेरै सुन्ने होला भनेपछि दोकान चलिरहेको छ नि।
दोकान चलिरहेको छ दाइ। तपाईँको के भइरहेछ दाइ?
मेरो मेरो चलिरहेको छ एकदम।
Fit and fine? फिट एन्ड फाइन हुनुहुन्छ?
एकदम फाइन छ।
बिहान बिहान कुद्नु हुँदो रहेछ, फिट त भइहाल्यो।
ज्यान हेर न कस्तो छ।
है दाइ?
साधन अङ्कल।
दाइ, यो तपाईँको फिटनेसमा चाहिँ रुचि कहिलेदेखि भयो?
यो मेरो ज्यान कस्तो भयो भने टक्रक्कै साधन सेठको तालले बढ्दै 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 गएर होइन, एक दिन यसो बसेर पेट नापेको थिएँ, एक भित्ताभन्दा माथि गइसकेछ। अब यो चालले बस्यो भने म सकिन्छु भन्ने त मनमा राखिरहेको थियो होइन। तर यस्तो बानी मैले धेरैचोटि भनेको छु क्यामेरामा पनि, पहिले पहिले पनि, म खानी सुत्ने मात्रै। ट्याक्क बिहान उठ्ने 8:30 बजे, 9, 9:30 बजे भात पाएको खायो, त्यो लास्ट गाँस खाएर नसक्दै निद लागिसक्यो, त्यहाँ सुतिहाल्ने।
खानी सुत्ने। खानाहरू सुत्ने।
त्यसपछि 2 बजीतिर उठ्ने, यसो बल्ल मुख फ्रेस हुने, त्यहाँ बाहिर निस्कने, अनि खाजा खाने। अब खाजा फेरि अलिकति ह्याप्पी नै खाने होइन, बेलुका भात सुत फेरि भोलिबाट त्यही।
ह्याप्पी नै खाइन्छ। ए
अनि समस्या बढ्दै बढ्दै गएर धन्न बेलामा बुद्धि पस्यो, नत्र यही चाल हुन्थ्यो मेरो।
तर अनि यस्तो खाने सुत्ने खाने सुत्ने रचनात्मक तिर चाहिँ कतिखेर चाहिँ समय मिल्थ्यो त दाइ तपाईँलाई?
मैले धेरै त सुत्दै बनाएको छु फेरि, जस्तो त्यो मेरो के छ नि, के अरे हे ओइ काम पाइएन हे डिग्री पास गरेर भैँसी पाले भन्दै सुत्दै बनाएँ मैले फेरि।
हो गरेर
यसो सुतिरहेको थिएँ, यो के गीत बनाऊँ त, सुतेर मात्रै हुँदैन, यसो गीत पनि सोध्छु भनेको सुत्दा सुत्दै बन्यो त्यो गीत फेरि।
वाह, मान्छे ट्यालेन्ट भएपछि त जे पनि हुने रहेछ दाइ है।
सुतेर पैसा कमायो भने
सुतेर मान्छेले मलाई हाँसेर पैसा
अनि धेरै यसरी बस्नु मिल्छ नि तिम्रो पुरै यो फेरि पुरा तेर्सिने यस्तो पुरा घर सुतेर छ।
ए जसरी बसेर मिल्छ दाइ, ए जसरी बसेर सुत्दै मिल्छ दाइ।
मेरो के रहेछ भने धेरै सुतेपछि एकदम सुत्यो नि त, सुतेपछि अल्छी भइयो, जाँगर भएन होइन, अब कतै हिँड्न पनि मन नलाग्ने। कसैले चाहिँ सोध्दै मेरो म बसेको ठाउँबाट कपूरधारा चोक पुग्न लगभग लगभग हिँड्यो भने 7 मिनट होइन।
तपाईँ बसेर ठाउँबाट।
मलाई त बेला सुतेर आउन के लाग्थ्यो भने त्यो कपूरधारा चोकमा आएर कसैले 1 लाख रुपियाँ दिन्छु आइज भने त जान्छस् क्यार्छस् भने मैले आफूलाई सोध्थेँ कि, तर मेरो मैले नजा नजा भन्थ्यो। कति अल्छी होला क्या
भनेपछि तपाईँ इन जेनरलै अल्छी मान्छे हो
पहिला हो।
अहिले चाहिँ।
मेरो एउटा गीतै थियो नि, जे गर्न नि गाह्रो भन्ने होइन, त्यो सुतेर बनायो
त्यो पनि सुतेर बनाउनु होला तपाईँले। उठेर चाहिँ कुन गीत बनाउनु भएको छ तपाईँले अहिलेसम्म?
होइन। अहिले पछाडि लुट्नु सके लुट उठेर बनायो,
त्यसले झन्डै उठी बास पनि लाउनु खोजेर
उठेर बनाएको त उठेर बनाउँदो रहेछ भनेर
उठी बास सुतेरै भाप्दो रहेछ जस्तो भयो त तपाईँलाई
लुटेछ। लुटसम्म नि मोटै थिएँ क्यारे म, तर तँलाई अलि अब म एक्सर्साइज गर्नुपर्छ भन्ने पैसा याद
है। है जस्तै लुट्न सके लुटवालामा पनि गाना त वाइल बवाल चलेको दाइ त्यति बेला चल्न चाहिँ, तर दाइलाई दुःख पनि दियो है दाइ त्यो गीतले।
चल्यो। तर होइन, केही साथीहरूले फोन गर्नुभएको थियो, मैले यसो चाहिँ सोचेँ अब यो गीत त बहुत राम्रो हो, मलाई त्यहाँसम्म मलाई राजनीति गर्ने चेत उ थियो कि मन थियो कि फेरि म राजनीति गर्छु, केही नभने गाउँघर वडा अध्यक्ष सदस्य पनि उठ्छु, त्यहाँबाट मेयर हुन्छु, त्यहाँबाट त जान्छु, गाउँबाटै गएर राजनीति सुरु गर्छु मनमा थियो नि त, एउटा पार्टीमा खोल्छु भन्ने थियो।
राजनीति गर्ने हुँदैन थियो त यार कलाकारले त। ए मेरै
अब त्यहाँबाट त केही युवा साथीहरूले यसो त त्यो गीतलाई नबुझेको देखेपछि अनि यो देशमा राजनीति काम छैन, हामी सोझा मान्छेलाई म गीत गाउँदै हिँड्दा मलाई आनन्द छ होइन, यता गयो उता गयो ठ्याक्क बस्यो, मलाई चिया खान पाइरहेको छ, मलाई साथीभाइसँग बोल्न पाइरहेको छ, हिँड्न पाइरहेको छ, कस्तो सरल जिन्दगी छ हाम्रो।
हामी सोझा मान्छेलाई है। हो नि हो नि, एकदम एकदम।
त्यहाँ गएर राजनीति गरेर जटिल जिन्दगी बनाउनु भन्दा यो सरल छ भनेर त्यहाँबाट मैले चाहिँ त्यसपछि अब गीत त बनाउने फेरि बनाउने अब, तर राजनीति गर्छु भन्ने कुरो चाहिँ त्यहाँबाट बिर्सेँ मैले।
राजनीतिले छोरी गीत नबनाएको त्यसपछि चाहिँ फेरि एक वर्ष जान्छ। तर दाइ कलाकार चाहिँ ठिक छ नि होइन राजनीति भन्दा त।
कति ठिक थियो। अहिले मलाई चाहिँ ल ल धेरै साथीहरूले मलाई धेरै धेरै नयाँ नयाँ पार्टी खोलेपछि मलाई कहिले फोन गर्नुहुन्छ क्या, तिमी राजनीतिमा लाग्नु पऱ्यो, तिमीसँग राजनीति चेत छ भन्नु चाहिँ मैले यसो सोध्छु। अब म काठमाडौँ सानो उमेरमा आइयो, बल्ल बल्ल गीत सङ्गीतमा लागियो, बल्ल बल्ल चलियो, गीत गाएर America, Canada, Australia, Dubai, Qatar, Malaysia, Japan जाँदै पुग्यो, 5-6 वटा फेरि होला हो।
पासपोर्ट कतिवटा फेर्नुभयो तपाईँले? 5-6वटा भइसक्यो त है।
हजुर भइसक्यो। अनि त्यत्रो गरियो होइन, अब चाहिँ बिहा गरियो, छोरछोरी पाइयो, हुर्काइयो, ल ल हुर्काउनु हुर्काउनु लाग्यो होइन, ल ल अब यो कहिले सोच्छु भने यार जिन्दगीमा यतिको त गरियो है, अब चाहिँ जिन्दगी सरल जीवन, अब मलाई हलुङ्गो छ, अब होइन, अब मलाई एकदम जिन्दगी मेरो बल्ल आनन्द छ भन्ने बेलामा अब फेरि राजनीतिमा गएर यो हुँदैन भनेर म आजभोलि चाहिँ नि कोही पार्टीको साथीहरूले फोन गऱ्यो भने, कोही पार्टीको दाइहरूले फोन गर्यो भने मैले त्यही भनिदिन्छु, मलाई राजनीतिमा चासो छैन, बरु मन्दिरमा गएर भजन गाएर हरे रामहरू भन्नु सकिन्छ।
रिटायरमेन्ट लाइफ टाइपको होइन दाइ? मलाई नगर्नुहोस् कल। मैले कहाँ अन्तर्वार्तामा सुनेको तपाईँको घरमै परिवारै छुट्टा छुट्टै पार्टीको हुनुहुन्छ भनेर सुनेको।
हो नि गजब। अहिले पनि मेरो बुवाले माओवादी हुनुहुन्छ, तारामा भोट हाल्नु भयो कि राख्नु हुँदैन कसम होला होइन।
भाइले राति बोल्दैन अलिअलि।
मेरो आमाले चाहिँ नि काङ्ग्रेसको क्रियाशील सदस्य रुखमै भोट हाल्नुभयो पक्कै। अब मेरो दाइको त पार्टी नबनाउनु, किन अब निजमा डाक्टर साहब हुनुहुन्छ, सरकारी अस्पतालमा काम गर्नुहुन्छ होइन, दाइको अर्कै पार्टी छ होइन। अब मेरो आफ्नै छ, मेरो त अब यसो होइन होइन माइलो भए माइलो भए रापर होइन।
ठुल्बा राप्रपा भनेर सुनेको थिएँ मैले। होइन ए माइलो राप्रपा।
अझ त बुवा त माओवादीको एजेन्ट बस्नु भएको थियो टक्क पुरा हेर्न, को नाम के अरे ए भन्ने भन्नु त बुवा चाहिँ त्यो एजेन्ट बस्छ नि पुरा नाम हेर्ने रुजु गर्ने पुरा सबै पार्टीको बस्छ नि, बा त पुरा माओवादीको बसिरहनु भएको थियो।
ए हो के के बोल्नु बुझिनु कसरी चाहिँ? ए हो र, तपाईँको त दसैँमा त बहुत रमाइलो हुन्छ होला त्यसमा।
हाम्रो त गजब हुन्छ। हाम्रो के छ भने हामीले यो पनि सल्लाह गर्छ, कहिले दाइको सल्लाह हुन्छ क्या, बुवा यो पार्टीमा लगाएर नहेर्नु त भन्ने लाग्छ कहिले काहीँ चाहिँ होइन। अनि अस्ति सल्लाह गरेर बा 75 वर्षको हुनुभयो, हामीले बुवालाई राजनीति अब गर्नु पर्दैन बुवा, तपाईँ किन एजेन्ट बस्नु पर्यो भन्ने मान्नुहुन्छ फेरि, तर दुखी भएर मान्नुहुन्छ कि मैले चाहिँ आफ्नो भएन पार्टीले चाहिँ केही जिम्मेवारी दिएछ मैले गर्छु भनिहालेँ, बाबुले मान्दैन, म त घर बस्नु पऱ्यो।
भन्नुहुन्छ, दुखी भएर बस्नुहुन्छ, कसैलाई दुखी बनाउनुको पाप हो होइन।
हो नि, हो नि।
त्यही भएर बुवा जेमा खुसी हुनुहुन्छ त्यो काम गर्न छोडिदिउँ भनेर बुवालाई हामीले फेरि छोडिदिएको छौँ। बुवा आनन्दै हिँड्नुहुन्छ कहिले कता कहिले
आफ्नै अनुसारले हिँड्नुहोस् भन्ने टाइपकोमा होइन। जस्तै त्यो
फेरि मेरो ससुरालतिर फेरि एमाले हो क्या हो नि, मलाई त मेरो त
तपाईँको त पुरै डाइभर्स भइसक्यो दाइ है।
सबै छ कि मेरो त, जे खोज्यो त्यही छ कि, हामी त्यति मिलेको छ होइन।
त्यही भएर त्यही भएर दसैँमा भेटघाट हुँदाखेरि चाहिँ तपाईँको चाहिँ अलिकति बहुत रमाइलो हुन्छ होला जस्तो।
तर यो हाम्रो पार्टीको कुरा हाम्रो कस्तो हामी एकदम सहनशील छौँ होइन, सरल छौँ, अनुशासित छौँ होइन, सबैले एउटा चाहिँ मन लागेको पार्टीलाई भोट हाल्नुपर्छ भन्नेमा छौँ होइन, आफ्नो मताधिकार प्रयोग
यसैलाई हाल भन्ने छैन प्रेसर।
गर्नुपर्छ भन्नेमा छौँ। हाम्रो घरमा मैले अहिले पनि हाम्रो दाइ आउनुभयो डाक्टर साहब, म भएँ, मम्मी हुनुभयो, बुवा हुनुभयो, हामीले चाहिँ चारजना कहाँ भोट हाल्यो भने कसैले कसैलाई सोधेनौँ।
तपाईँले चाहिँ कहाँ हाल्नुभयो दाइ यसपालि?
अब कहाँ बोल्यो कि बिग्रन्छ, अब ठिक छ। भोट चाहिँ हालियो, कार हाल्यो,
भोट चाहिँ हाल्नुभयो है दाइ? सही ठाउँमा हालियो। रिपोर्ट आयो जस्तो अहिले अब त छलङ्ग भइसक्यो नि त, कसले जित्यो भने मतलब बहुमत ल्याउने पार्टी भइसक्यो, जस ठाउँमै हाले जस्तो लागेको छ कि बेठाउँमा हाले जस्तो लाग्यो?
होइन कसले हो? मेरो एउटा साथीलाई फोन गरिरहेको थिएँ, ओइ कहाँ भोट हालिस् भनेको, जसले जित्यो त्यसै भोट हालेको मैले भन्थ्यो, पहिले भोट नगन्दै। अब हामीले पनि त्यो स्वार्थी कुरा नगरौँ, जस मिलाएर भोट हालियो। मेरो मताधिकार प्रयोग गरेँ मैले, मताधिकार पनि गोप्य हुनुपर्छ क्या, कि चाहिँ राजनीति खुल्नुपर्छ, म फलाना पार्टीको यो चाहिँ यो नेता ठिक छैन भन्न सक्नु पऱ्यो।
हजुर। हो।
राजनीतिमा नखुलेपछि मैले आजको मितिसम्म कुनै राजनीतिक पार्टीको गीत पनि गाएको छैन, कुनै राजनीतिक पार्टीले गरेको कार्यक्रम गएर आफ्नो प्रस्तुति दिएको पनि छैन सकेसम्म, किन आइरहन्छ नि।
छैन, अफर त टन्नै आउँथ्यो होला दाइ है, यति पैसा लिए त्यति पैसा लिए भन्ने टाइपको।
त्यसले गर्दा कुनै पार्टीमा खुल्याइन छैन, नखुलेपछि के छ भने म चाहिँ एकदम मेरो मताधिकार गोप्य रहन्छ।
जस्तै तपाईँको कि लुट्न सके लुट आउँदाखेरि पनि अब ठ्याक्कै कुन चाहिँ पार्टीले अब तपाईँले च्यापे चाहिँ थाहा भएन, तर कुनै अरू पार्टीहरू पनि आएर नडरायो हामी छौँ है भन्ने टाइपको पनि थियो होला नि त तपाईँलाई त्यति बेला थियो है।
त्यो त हुनुहुन्थ्यो नि, डराउनु होइन, पिटिक्क डराउनु होइन भन्ने हुन्थ्यो
तर म त भित्रभित्र आगो बल्छिहाल्यो तपाईँको त्यति बेला।
होइन।
उसले नडरा भनेर के गर्नु?
आगो त बलेन, के छ भने हामी कलाकारहरू कहिले चाहिँ रोल्पा कार्यक्रम जानुपर्छ, कहिले रुकुम जानुपर्छ होइन, कहिले चाहिँ बागलुङको चाहिँ बुर्तिमाङ कार्यक्रम जानुपर्छ, कहिले स्याङ्जाको डाँडामा कार्यक्रम जानुपर्छ होइन। हाम्रो त यति सरल छौँ हामी, खास भने बिना सुरक्षा आनन्द हिँड्ने भनेको कलाकार हो।
हो।
भोलि जाने भएर निउ खोजेर आइज, तैँले गीत बन्द गरेर मैले गर्छु साला आइज भने म निउ खोजेर बसेँ भने हाम्रो पनि भोलि कहाँ कहाँ हिँड्न पर्ला, भर्खर भर्खर चल्न लागेको छु होइन, भर्खर भर्खर चल्न लागेको छु।
हो दाइ, कलाकारलाई चाहिँ है त्यो एउटा चाहिँ हुनुपर्छ। हो हो हो।
अब यो डराइ डराइ हिँड्नेभन्दा बरु यो गीतलाई प्राइभेट गर्दा ठिक होला भनेर। अनि अर्को कुरो के छ भने त्यो मेरो गीत चाहिँ नि अरू अरू साथीहरूले युट्युबमा हालिसकेका थिए,
डाउनलोड गरेर हाल्छ
अब मैले मेरो चाहना भनेको मैले बनाएको सिर्जना दर्शक श्रोतालाई सुनिदियोस् र त्यसको व्यङ्ग्य बुझोस् भन्ने थियो होइन। अब मैले प्राइभेट गर्नु अरूले हाले सुनिले सुनिहाले,
पैसा त उनीहरूले गयो होला नि त युट्युबको, फेरि के हो।
माइती गर्नु गएर गीत पनि बज्यो। अब पैसा भने त अरू कमाउला नि के छ र भन्ने भएर मैले को कोले हाल्ने भएको थियो, मैले कसैलाई पनि किन तपाईँ हाल्यो भनेर सोद्धा पनि सोधिनँ, हटाउ पनि भन्ने भने
तर त कहिले निराश त हुनुभयो होला अलिअलि त, ए मा यार झन् यस्तो भयो चल्यो।
होइन। त्यहाँ त पहिला एउटा गीत थियो मेरो के, मेरा छोराले कमिनी ल्यायो, मेरी छोरी दमैसित गई, मैले गुर्सिनी ल्याएको यो हाम्रो घरमा त जातका कुरा हुन्न भन्ने थियो।
यसमा नि कन्ट्रोभर्सी भयो क्या दाइ?
त्यहाँ पनि दलित साथीहरूले विरोध गर्नुभयो होइन।
ए हो र, यो त झन् उहाँहरूको लागि राम्रो लाग्यो।
त्यसलाई पनि मैले एउटा विज्ञप्ति निकालेको थिएँ होइन।
तपाईँले गीतभन्दा बढी विज्ञप्ति निकाल्नु पर्ने रहेछ।
अनि यो गीतलाई चाहिँ नि कसैको भावना ठेस पुगेको छ भने यो गीतलाई एउटा कतै कुनै पनि सार्वजनिक सञ्चार माध्यमले नबजाउनु होला भनेको थिएँ। तर गीतले त्यसले बहुत राम्रो सन्देश सम्प्रेषण गरेको थियो होइन, एकदम गजब थियो।
एकदमै राम्रो।
त्यो गीत पनि अलि युट्युबमा छ, खोल्नु होला। मैले जति सकेसम्म मेरा गीतले, मेरो सिर्जनाले एउटा सन्देश सम्प्रेषण गरोस् भन्ने चाहना हो मेरो।
अरूलाई चोट नपुगोस् भने
कोही बुझ्नेले कुरो नबुझेपछि मनमा पिर्त पर्ने भन्ने अरुण थापा दाइको गीत जस्तो भएछ बेला बेला चाहिँ।
पछि दाइ जस्तै यस्तो कुराहरू भइरहँदाखेरि आफ्नो क्रिएटिभिटीमा चाहिँ अलिकति त्यो अङ्कुश लाएको त भनिन्छ नि दाइ। जस्तै तपाईँले त एउटा पोजिटिभ चेन्जको लागि ल्याएको हो, लुट्न सके लुट पनि त एउटा काइन्ड अफ सटारिकल गीत हो नि त। अनि यस्तो यस्तो गीतहरूलाई अङ्कुश लाउँदाखेरि चाहिँ मा कसम कलाकार चाहिँ बोर जस्तो लाग्दैन कहिले दाइ तपाईँलाई?
कलाकार त बोर त पिटिकै लाग्दैन, यसले मलाई खाना दिएको छ, मेरो परिवार पालेको छ होइन। कहिले कहिले के लाग्छ भने हामीले गरेका व्यङ्ग्यहरू, व्यङ्ग्य भनेको के भन्छ, किताबको त बाहिरको कभर हेरेर मात्रै त्यसको समीक्षा गर्ने होइन नि त, त्यो भित्रका पाठ पढ्नुपर्छ होइन। त्यो गीतले दिन खोजेको सन्देश के हो त्यो नबुझिकन साथीहरूले विरोध गर्नुभयो, गर्नुहुन्छ, अहिले पनि गर्नुहुन्छ। अब मैले मानव अब यो अहिले चाहिँ नि अब रासोपा चाहिँ नि अहिले होइन फर्स्ट आएको छ।
फस्टाएको छन्,
अब मैले भोलि यसले नगरेर पनि व्यङ्ग्य, यो पार्टीलाई व्यङ्ग्य गर्न सक्छु नि मैले त, त्यो त बाध्यले गर्नु पऱ्यो, बनाइरहेको छु होइन।
ढुक्कै गर्नु पऱ्यो नि दाइ त्यो त होइन त, हाम्रो नैतिक अधिकारै हो नि त्यो त।
अब यो चाहिँ गर्नुपर्छ, जनताले भोट हालिसक्यो भन्नु पऱ्यो हामीले त। तर हालेपछि यसले जनताले यो कुरा चाहेका छन्, यो कुरा हामीले गर्नुपर्छ भनेर मनन गऱ्यो भने त्यो ठिक भयो, यस त्यसले त्यस्तो भने हामीलाई भन्यो भने त कुरो बिग्रियो।
आशा छ दाइ अहिलेको सरकार अब जुन बन्नवाला छ सरकार के हुन्छ भन्ने आशा छ
होइन, अलिक ऊर्जावान भएर आउनु भएको छ म केही गर्छु भन्ने एउटा हिम्मत छ होइन, चाहना छ।
है।
अब उहाँहरूले धेरै जसो अहिले जितेका साथीहरूले पहिलाका सरकारले या पहिला सरकारमा बस्ने नेताहरूले या पहिलाका पार्टीहरूले गरेका क्रियाकलाप हेर्नु भएको छ, यो नगर्दै होला भन्ने भन पक्कै पनि होला आइसकेपछि होइन। त्यति भएर आएपछि सबै देखेर आएको भोगेर आएको मान्छेले त अब यो यसो गऱ्यो भने जनता खुसी हुन्छ र देशको विकास हुन्छ भने त बुझ्नुपर्छ नि त।
अहिले अब यो बन्ने सरकारले त झन् बढी प्रेसर छ जस्तो लाग्छ नि तपाईँलाई भन्नु त, किनकि अहिले त जनताले त थपक्क टिपेर राख्दा हो नि त। एक हिसाबमा पुरानो जति पनि ठुला दलहरू थिए नेताहरू थिए उहाँहरूले वाका लाएर
जिम्मेवारी लिएपछि त्यो खालको जिम्मेवारी वहन गर्नुपर्छ, न त साजन श्रेष्ठ प्रधानमन्त्री, पशुपति सर प्रधानमन्त्री भयो नि त नि, हामीले आँटिएन नि, आँटिँदैन पनि।
आँटिएन, त्यो
अब साजनलाई कहिले नेता हुन्छ भन्ने मनमा?
मलाई त दाइ, म त एउटा कुरा जहिले के भन्दिनँ, जस्तै रवि लामिछाने दाइ जुन दिन पत्रकारिता छोडेर राजनीतिमा आउनुभयो नि, म त एक रात राम्रोसँग निदाउनु भएको छैन जस्तो लाग्छ क्या, हरेक दिन केही न केही भइरहन्छ हुन्छ नि।
त्यही भएर के छ, हाम्रो खुबी छैन, राजनीति गर्ने खुबी छैन त खुबी भएको जानु भएको छ, खुबी भएकोले काम गर्नु पर्यो, हामी त करण मात्रै हो।
हाम्रो, त्यो तपाईँ फेरि सुते सुते गीत बनाउनु फेरि,
म सुते गीत बनाउनु, चिन्ता छैन केही भन्नु, हाम्रो पिरै छैन।
हामीले चाहिँ सकिन्न होला त यो कुरा है।
कहाँ म त कल्पना गर्न सक्दिनँ आजभोलि त। पहिले पहिले पहिला सक्थेँ होइन, साथीभाइ लिएर हिँड्ने यसो गर्ने उसो गर्ने, अहिले त मैले इमेजिन गर्न सक्दिनँ म राजनीति गर्छु भनेर।
कि आफू टक्क उस
कहिलेकाहीँ हाम्रो कलाकार साथीहरू बोल्दा नि किन बेला हामीहरू नभए हुन्छ, खुरुखुरु गीत न मलाई के खुरुखुरु गीत गाएर नहिँडेर हुने केही होइन, यो बेकार किन बोल्छन्
फेरि बोली मात्र हो त। अहिले त भोट पनि अस्ति लास्ट टाइम हेरेको हाम्रो ज्योति दिदी पुरै
होइन, नभए हुन्छ जस्तो लाग्छ। कोही कलाकार साथीहरू बोल्नुहुन्छ नि चर्को चर्को, ए फलाने पार्टी यस्तो फलाने यस्तो, हामीले गीत सङ्गीतका माध्यमबाट सकेसम्म सन्देश सम्प्रेषण गर्ने हो, सन्देश सम्प्रेषण गर्न नसके मनोरञ्जन दिने हो,
मनोरञ्जन दिने, त्यति हो दाइ। कलाकार काम सक्यो, दर्शकले माया गरिहाल्छ।
त्यति बेसी काम सक्यो त नि, अब भइगयो त नि।
जो राजनीतिमा गए पनि जनताको सपोर्ट चाहिने हो, कलाकारिता पनि जनताको सपोर्ट चाहिने हो दाइ होइन। कलाकारिता त माया पनि पाउँछ।
मैले व्यङ्ग्य गर्छु। मेरो एउटा गीत थियो क्याम्पस पढ्न आउने भने, सरले उता पढाउने, हामीले आँखा जुदाउने चित्त बुझाउने भन्ने व्यङ्ग्य थियो त्यसमा।
क्याम्पस पढ्न
ल कलेज गएपछि पढ्न पर्छ है, त्यहाँ फेरि आँखा जुदाएर बस होला भन्ने हो त्यसमा पनि।
मान्छेले अर्को बुझ्यो फेरि लभै गर्नुपर्छ कि सुनेर भने।
त्यहाँ भन्ने बुझ्यो। अब अर्को मलाई अमेरिकै जापान पनि एमए चाहिँ नेपालमै केही गर भन्ने थियो।
अब यो गीत फेरि जान नसक्नेहरूले गाउन थाले क्या।
एउटा भाइले गाली गर्यो नि मलाई बेसी, बाहिर बसेको थियो, दाइ यो गीत एकदम मन पऱ्यो, म त नेपाल आउँछु भन्यो।
किन किन दाइ?
ल आइज न, गजब छ, गऱ्यो भने के हुँदैन भन्ने बोलाएको। कुखुरा पालन गरिरहेको थियो, डुबेछ बेसरी पर, दुख्न डुबेछ। अब अस्तिको डुब्यो नि त।
यही गीत सुने नेपालहरू कुखुरा पालन गरेको
अनि अस्ति दसैँमा फोन गरेको मैले होइन, ऊ चाहिँ नि पोखरातिरको, कहाँ हो दसैँ घर आइएन भनेको, कहाँ आउनु दिउँसोमा आउनु हुँदैन,
किन पैसामा ए
ऋण लाएर 70-80 ऋण लाएर दिउँसो आउनु हुँदैन, राति आएर राति राति फर्काउने भन्थ्यो भएर।
बिहान गएर राति आउने होला उसको काम चाहिँ।
राति आउने घरको छेउको पस्ने, बिहान उठ्ने भाग्नु पऱ्यो पर तनाव छ त्यसलाई। अनि मलाई गाली पनि गऱ्यो, तेरा गीत सुनेर तेरा गीतले नि खासै राम्रो सन्देश दिए होइन, मलाई 10-20 लाख जस्तो ऋण दियो भन्थ्यो, त्यो डुबेकोलाई ऋण दिएर मै डुब्छु भन्दा मैले होइन।
तर दाइ हजुर ट्यालेन्टेड चाहिँ लास्ट ट्यालेन्टेड दाइ। तपाईँको गीतको ट्र्याक रेकर्डहरू पनि हेऱ्यो भने सबै मिलियनका मिलियन छन् दाइ होइन, चलेको छन् दाइ होइन।
चलेका छन्, एकचोटि सरसर चले मैले पुग्यो क्या, तिमीलाई मेरो कतै थाहा छैन म काठमाडौँ कसरी प्रवेश गरेँ कसरी है।
म त्यही म त्यहीँ जान आँटेको थिएँ क्या दाइ। तपाईँ हजुर स्याङ्जामा जन्मिनु भयो, कतिजना दा परिवार मतलब हजुर चाहिँ जेठो, हजुर चाहिँ एकदम कान्छो तपाईँ चाहिँ?
दुईजना तिनजना दिदी, म कान्छो घरको एकदम काखाको छोरा, पुलपुलिएर हुर्किएको छोरो।
ए हो र? तपाईँको मध्ये दुईजना दिदी नि दाइ एकजना?
होइन, तिनजना दिदी, दिदी मुनि दाइ अनि म, पाँचजना हो क्या हामी।
ए पाँचजना, टोटल पाँचजना हुनुहुन्थ्यो। भनेपछि बुवा फुर्सदमै हुनुहुन्थ्यो त्यति बेला भनौँ कि के हो?
पहिला त पाँचजना कम हो, पाँचजना कम हो पहिला पहिला।
ए त्यति बेला कुरा
पहिला पहिला त हाम्रो हजुरआमाले 12 जना पाउनु भएको,
12 जना नर्मल होला त्यो पनि फेरि गाउँतिर है।
12 जना सबै नर्मल नि। हाम्रो पाँचजना पनि तिनवटा दिदी भइसकेपछि बुवा त अब छोरी भने नि छोरा हुन्, बुवाले फराकिलो दिमागै त्यो बेला पनि होइन।
तर छोरै चाहिने बाध्यता पनि भयो होला।
होइन छोरी छोरा बुवा चाहिँ नि अब चाहिँ अपरेसन गर्न जानुभएको छ नपाउने भन्दा होइन।
ए तिनजना छोरी पाइसकेपछि
अनि त्यो गाउँतिर त तर त्यहाँ गयो डक्टरले चाहिँ नि अब त्यहाँ चिनेको हुन्छ नि त, कहाँ हुन्छ पहिला घरको तपाईँको शिरमुद्रा सोध्नुपर्छ,
तपाईँ एक्लै गर्नु मिल्दैन भन्ने टाइपको।
मिल्दैन अब भनेर कसरी हो घर तपाईँलाई छोरी जान्छ भन्ने भएर बुवालाई फर्काइदियो अरे। त्यसपछि दाइ जन्मियो, त्यो तिनवटा छोरी जन्मियो, अनि दाइ जन्मेपछि घर लगभग घरमा पुगेको थियो होइन।
ए तपाईँ झुकेर
अब मलाई चाहिँ यो त्यो लेखेको मलाई संसारमा आउनु लेखेको, गीत गाउन लेखेको, संसार घुम्न लेखेको।
आउन लेखेको होइन,
कहिलेकाहीँ भन्छु अरे त बुवाले त 3 जना छोरी भएर चाहिँ नि नपाउँ भन्ने बेला चाहिँ नि बुवाले अप्सन गरेर हामी जन्मिन्थेनौँ
नसोधेको देशले एउटा ठुलो कलाकार गुमाउँदै यार त्यति बेला, होइन त दाइ?
होइन।
हो कि हुन्न?
होइन त्यसको कुरा छोड न, मैले संसार घुमाउँथेँ यार, तिमीलाई पिर गर्छ, म संसार घुमाउँथेँ मैले यार।
धन्न अङ्कल बुवा है, धन्यवाद तपाईँले त्यति आँट गरिदिनु भयो आज हामी अगाडि पशुपति दाइ हुनुहुन्छ होइन।
त्यही भएर बुवाले फेरि यति माया गर्नुहुन्छ, अहिलेसम्म हामीलाई तँ पनि भन्नुभएको छैन फेरि।
हो है, कस्तो सम्बन्ध छ बुवासँग हजुरको?
हाम्रो त बुवा त साथी जस्तो हो।
हो है।
बुवाले अहिलेसम्म भनौँ दाइलाई पनि दिदीहरूलाई पनि मलाई पनि अहिलेसम्म त भन्नुभएको छैन। बुवाको थेगो छ ओम नमः शिवाय भन्ने होइन, अहिले नै फोन गर्नुहुन्छ बुवाले, ओम नमः शिवाय कता छौ, त्यो बाटोमा हिँड्दा ख्याल गर, आफ्नो साइडमा हिँड, खानेकुरामा ख्याल गर, स्वास्थ्यको विचार गर, बुवाले दिइरहनुहुन्छ।
बुवा चाहिँ उता स्याङ्जामा हुनुहुन्छ, काठमाडौँ आउने रहर गर्नुहुन्न?
बस बुवा मम्मी सँग जानुहुन्छ, बेला नै आउनुहुन्छ, दाइको घर पनि झापासी छ, दाइ कहाँ आएर बस्नुहुन्छ, कहिले कहिले मेरो आएर बस्नुहुन्छ। मैले आज बुवा आमालाई के भन्छु भने मन लाठा आएर बस्ने, कहिले दाइकोमा आएर बस्ने, कहिले स्याङ्जा गएर बस्ने, कहिले मेरोमा आएर बस्ने, कहिले दिदीकोमा तिनवटा दिदी छन् पालो पालो गएर बस्ने, मनमा चिन्ता केही नलिने। अब बुवा आमाले तिनवटा छोरी दुईवटा छोरा त्यो बनाइदिएपछि बुवाको कर्तव्य पुरा भयो, आमाको कर्तव्य पुरा भयो। अब तनाव भन्ने कुरो लिँदै नलिने, मात्र खुसी मात्रै, जे गर्दा खुसी नि त्यही गर्ने।
तर बुवा त अङ्कल, अब अङ्कलै भनौँ, बुवा त खुसी नै हुनुहुन्छ होला हजुरहरू। दाइ के हुनुहुन्छ हजुरको?
मेरो दाइ डक्टर,
आम्मामा, दाइ डक्टर, तपाईँ चर्चित सिङ्गर, दिदीहरू?
दिदीहरू ठुलो दिदी व्यापार गर्नुहुन्थ्यो, अहिले रिटायर अब रेस्ट गर्न लाउनु भएको छ। माइलो दिदी र कान्छो दिदी मास्टर टिचर, तिनटै भिन्न त्यो थाहै जागिरे, घरमा सबै आफ्नो छ कि अलिकति कमजोर म यो
बुवा कहाँ तपाईँ कमजोर नाम त बुवा त त्यसमा त स्याङ्जामा छाती फुलाएर हिँड्नुहुन्छ होला त्यसमा त।
सबै हेरिकन। बुवा त अहिले त तिनवटा सुपुत्री पाउनुभयो, दुईवटा सुपुत्र। किन सुपुत्र भने अहिलेसम्म बिग्रिएको छैन नि त, बिग्रियो भने कुपुत्र हुन्थ्यो,
छैन छैन छैन। अहिलेसम्म त
गल्ती गरे भए कुपुत्र पायो भने त सुपुत्र पाउनु भएको छ अहिले हालसम्मलाई। अब त
एउटा बुवाको लागि त्योभन्दा ठुलो खुसी कुरो त के हुन्छ त, एउटा डक्टर सिङ्गर होइन
एकदम मेरो अहिले चाहिँ मलाई कहिले आत्मसन्तुष्टि भनेको मेरो बुवा र आमा बहुत खुसी हुनुहुन्छ क्या।
है?
म घर गएर यसो मुख हेर्छु होइन, बाको हेर्दा खिस्सा चाहनुहुन्छ, आमा हेर्दा खिस्सा उज्यालो छ, आमा 70 वर्ष हुनुभयो, अहिले मुख टिलिक्क टल्किएको छ बुढी माउको होइन। ठ्याक्कै कहाँ हामीले स्याङ्जामै घर बनाएको छौँ, त्यहाँ आनन्द बस्नु भएको छ होइन, केहीको डर छैन, त्यहाँ आनन्द जे भन त्यही ल है, केही परेन भन्नुहोस् भनेको छौँ, बहुत खुसी हुनुहुन्छ अहिले। त्यति भएपछि अहिले यसो लाग्छ यो कहिले मन्दिर गएर पूजा गर्नु भन्छ, बामा खुसी पारिरहेको छ भयो भने जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो राम्रो। तर कहिले बुवा मम्मीसँगै बस्नु जस्तो लाग्दैन दाइ, किनकि अब
म जान्छु नि, हरेक महिना जान्छु, एक दुई दिन 3-4 दिन बस्छु, गफ गर्छु, गाउँतिर डुल्छु। मेरो नामै घरमा डुलुवा हो होइन।
ए हो, घरमा चाहिँ बस्नुहुन्न
घरमा त कहाँ भने अब गाउँभरि हिँड्नुपर्छ मलाई, तलबाट ए गजा खबर सन्चो साइला गजा भयो गान्छ गजा भयो जाम चौरतिर भयो जङ्गलतिर जाम भने म डुल्या डुले गर्छु म चाहिँ।
हो, गफ गर्दै हिँड्नु बात मार्नु पर्ने हो तपाईँलाई, बात मार्नुपर्ने बढी।
म त्यसरी घरै भात खानु मैले यसो हिँडेपछि बाहिरै बाहिर खान सक्छु मैले।
गाउँको एउटा रमाइलो त्यो पनि हो दाइ है, भन्नु सबै चिनजान हुन्छ नि त, त्यसमाथि तपाईँ त कलाकार
फेरि मान्छे कस्तो जिन्दगी जिउने आफ्नो आफ्नो तरिका हुन्छ फेरि।
भन्नु न
हाम्रै कति कलाकारहरू गाउँतिर गएर मनाले सेलिब्रिटी अथवा म गीत चल्या कलाकार हुँ, म गाउँमा किन हिँड्छु भन्ने नि होला नि, कति हुनसक्छ नि होइन।
होला नि कति है।
अरू केही पेसा व्यवसाय गर्ने या निजामती सेवातर्फका माथि माथि पदमा बसेका मान्छेहरू गाउँतिर के डुलिएर म फलाना मन्त्रालयको सचिव, म अधिकृतमा होइन, म खदार भन्ने नि होलान् कति।
मलाई भेट्न यहाँ आउनुपर्छ भन्ने टाइपको।
कोही व्यापारीहरू चाहिँ मैले चाहिँ महिनाको चाहिँ करोड कमाउँछु म गाउँ डुल्छु भन्ने नि होलान्, हुनसक्छ नि जहाँ पनि हाम्रोतिर भन्दा नि। तर मेरो चाहिँ चाहना के भने सरल हुने, सहज हुने, सबैसित मिल्ने होइन, सबैसित बोल्ने, सबै गएर खाना नै हुने, हाँस्ने नि खाने, सबै काम गर्ने, तर खुसी हुने। म ठुलो भन्ने कहिले पनि सोध्दैन नसोध्ने।
झन् गाउँको मान्छे कति खुसी हुन्छ होला नि, ओहो यहीँ हुर्केको बढेको मान्छे यत्रो कलाकार
अब कान्छो आसी अब गाउँतिर आउँछ भनिहाल्छन्, कहिले धुकेर गइनँ भने त्यहाँ अङ्कलहरू आन्टीहरू ए त योपालि आइनस् नि भन्नुहुन्छ, गाली गर्नुहुन्छ बरु होइन।
है।
बहुत खुसी हुनुहुन्छ।
साथीभाइहरू पनि हुनुहुन्छ बच्चादेखिको साथी, बच्चादेखिकै साथीभाइहरू?
कि छन् नि सबैजना साथीहरू, किन नहुनु, सबै छन्। म यसै साथी बनाउँछु अहिले 10 कक्षा पढ्ने भाइहरू देखेर मेरो 63 वर्षको अङ्कलले मेरो साथी छन् गाउँमा गयो भने।
तपाईँ एकदम मिलनसार हो दाइ सबैसँग बोल्नलाई, त्यो नडराउने नहिचकिचाउने।
म त सबसित मिल्ने। हाम्रो आमै दङ्ग पर्छ, ए भए तेरो साथी नि को को तस्या पनि साथी भएको छ। कहिले ठुलो मम्मी दाइ आउनुभयो भन्छ, कोही कोही आएर भाइहरू आइरहेको हुन्छन्। कहिले 63 64 वर्ष अङ्कलले कान्छ कता आइज घुम्न भनिरहेको हुनुहुन्छ होइन। अनि म चाहिँ सबैसित मिल्यो।
बच्चादेखि यस्तै हो दाइ हजुर, अलिकति हँसमुख एकदमै मिलनसार टाइपकै हो दाइ, चकचके हो।
म बहुत चकचके पहिला चाहिँ बहुत चकचके 2-4 वर्ष सिरियसमा म काठमाडौँ आएपछि बहुत सिरियसमा।
काठमाडौँ आइसिसी चाहिँ स्ट्रगलको फेजमा।
त्यो बेला त म होइन जस्तो लाग्थ्यो मलाई, धत् त्यो बेला नसम्झ अहिले त नै भन्छ।
सुनौ न दाइ, सुनौ प्लिज तपाईँ।
म कस्तो रिजर्भ भयो भने घरबाट चाहिँ नि दाइले त लगभग एमबिबिएस नाम निकालिसक्नु भएको थियो के अरे, दिदीहरूको आफ्नो व्यवसाय भइसकेको थियो। म चाहिँ नि हचुवा चालमा कलाकार भनेको हचुवा भनेको म जिरोबाट जिरो केही थाहै छैन।
कस्तो हच्छ भन प्लानै थिएन तपाईँ?
कहाँ गर्ने, पढ्न आएको विद्यार्थी, पढ्न आएको विद्यार्थी हो त, गीतको त नामै थाहा थिएन नि।
तपाईँ पढ्न पो काठमाडौँ आउनुभएको? ए हो र?
11-12 कक्षा पढेपछि दाइको उता एमबिबिएस नामिकालाई उता गइसक्नु भयो, म एक्लै बस्थेँ। यसो बाटोमा हिँड्दै हिँड्दै गएको थिएँ, एउटा चाहिँ के कलाकार थियो त्यहाँ सारे गामा गरेर काठमाडौँमै।
काठमाडौँमा त्यो चाहिँ?
त्यो बेला के थियो, अलिक कलाकार हुनुपर्छ, अलिक मनमा अलिकति इन्ट्रेस्ट थियो क्या।
अलिअलि गाउनु त गाउँतिर साङ्जा हुन्छ अलिअलि गाइन्थ्यो होला।
गाउँतिर अलि त्यो स्वस्थानीको बेलामा यसो साथीभाइ हुने, यसो अहिले त गाइहाल्यो त, त्यस्तो ऊ होइन कि
तर यसलाई नै पेसा बनाउँछु भनेर चाहिँ सपना पनि सोच्नु भएको थिएन होला तपाईँले त।
सोचेकै होइन नि भने। अनि म त्यहाँभित्र छिरेँ, अनि अलिक सरगम सिक्न लागेँ अलिअलि। अनि मेरो स्वर त गाउँतिर गएको ट्याक्क टिपिकल लोकगीत गाउने जस्तो स्वर, तर संयोगले चाहिँ नि त्यहीँ त्यो दोहोरी साँझ के त्यही त्यहाँ चाहिँ जसले सङ्गीत सिकाउनुहुन्थ्यो उहाँ सरले दोहोरी खोल्नुभयो क्या। एक दिन ठ्याक्क चाहिँ नि दोहोरी के त्यहीँ सङ्गीत सिक्न गएको, पढ यहाँ भन्नु, हजुर तिम्रो स्वर दोहोरीमा मिल्छ अलिअलि, मैले दोहोरी साँझ खोलेको छु, काम गर्छौ भन्नु।
ए
म त खुसीले मेरा बा किन गर्दिनँ भन्नु, गर्छु सर भने। अब गर्नु त गर्छु भने त्यहाँ गएपछि के गर्नु थाहा छैन फेरि आफूलाई होइन। ल तिम्रो तलब 3000
ओइ कति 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 सालमा त यो?
होइन, यो 62-63 सालतिर होला,
हाम्रो पैसा दिन्छ 3000 त भव्य होला नि त पैसा होइन?
भव्य नि अब। अनि फेरि कत्रो थियो नि त्यहाँको 34-35 किलोको थिएँ फेरि म, पातलो पातलो यत्रोको हुन्छ भनी गएँ। ल दरसुवार सिलाउने नापो भन्नुभयो, त्यहाँबाट दोहोरी साँझ गएँ गीत गाउन।
ए दाउरा लाउनै पर्ने।
त्यहाँबाट तनाव यहाँ सुरु भयो भन न। अब यताबाट स्वाइँ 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 दोहोरी साँझ गइरहेको छु, मुटु डङ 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 हानिरहेको छ। दोहोरी त यसो गफेर त फर्काउनुपर्छ कि तेरो घर कहाँ भने मेरो घर स्याङ्जा भन्न सक्नु पऱ्यो। त्यहाँ गाउँदै ठ्याक्क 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 बोली जस्तो गीत बनाउनु पऱ्यो, त्यहाँदेखि छन्द अन्त्य परास ठ्याक्क मिल्नु पऱ्यो, मान्छे हँसाउनु पऱ्यो।
ठ्याक्क है दाइ। हो कमेडी कमेडी पनि हुनु पऱ्यो।
यताबाट दोहोरी साँझ हिँडिरहेको छु, उताबाट मान्छे आउँदैन, ती मान्छेलाई कति आनन्द होला। म त अब गएर के के गाउने हो, म त फर्काउँ क्या घरतिर कोठातिर, म सकिनँ भन्नु क्या भन्ने भइसक्यो।
यसको जीवन जिउनु पाए नि हुने मैले अहिले भर्खरै
अब फर्काउँ भने अब जिन्दगी गायक भइँदैन, जाउँ भने मुटु हान्ने बाटो ढल्ला जस्तो भइसक्यो।
है पिसाब लाग्यो कि च्यापे हो कि जस्तो हुन्छ नि त।
तर कोसिस कहाँको नि जिन्दगीमा त्यति तनाव भएको थिएन मलाई। त्यहाँबाट गएँ, स्टेज चढेको छु, ट्याक्क यतापट्टि सरले ऊ बजाउने, हार्मोनियम बजाउने, यतापट्टि ठ्याक्क चाहिँ नि त्यो त्रिवेणी दोहोरी साँझ भन्थ्यो, सरको नाम थियो लाक्पा शेर्पा भन्ने, कता हुनुहुन्छ ठमेलमा।
कुन कुन दोहोरी साँझ कुन थियो तिरिमिरे दोहोरी साँझ कहाँ कहाँको? ठमेलमा हो
यता चाहिँ नि अब यता डरले मुटु हानेको छ, ढ्वाङ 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 ढ्वाङ, कहाँ चाहिँ थाहा छैन, संसार घुमिएको छ, घरि त दोहोरी धरे त दोहोरी नै घुमिएको छ मान्छेको। मैले त त्यो डराएको हुन्छ नि, यसो फन्ड बत्ती झिलमिल बल्ने, गाउँतिर पछि बत्ती देखेको, सहरमा आएको बल्ल बत्ती देखेको राम्रोसँग, त्यो दोहोरीमा झिलमिल बत्ती बलिरहेको छ, डरले हो कि घरि घुमे जस्तो लाग्छ त मिल्ने के। अब तनाव भयो, अब दोहोरी आउनु पऱ्यो, के गाउनु भने थाहा छैन। त्यता सरले सुर बुझ्यो नि त भन्छ, यता डराएर हुन्छ, डराएर सुरै लान के है टक्क भन्छ, गएर कहिले त अहिले बिग्रन्छ त्यो बेला के बल्ल बल्ल कोसिस गरियो।
कोसँग खेल्नु ब्याटल चाहिँ तपाईँले?
त्यहाँ त गायिकाहरू हुनुहुन्छ त्यतिखेर, मैले धेरैको नाम पनि बिर्सेँ अहिले। त्यसपछि चाहिँ लगभग त्यो दोहोरीमा छिरेको 1.5 वर्षपछिसम्म म यति दोहोरी गाउन सिकेछु कि मैले अब त्यो कति सिकाएको त त्यो काम गरी जानु परेन त, ड्युटी पढाउनु जानु परेन होइन।
दिनकै जानुहुन्छ त गाउनलाई? ए होइन, म त हप्तामा एकचोटि हो कि भन्ने।
3000मा त महिनाको 100 हो कि, ए दिनको 100, दिनको 100 नगए त 100 कटिहाल्यो नि।
ए दिनको 100 रुपियाँ अनुसार। ए तर त्यसपछि खानपिन पनि रमाइलो हुन्थ्यो होला होइन?
खानु पाइन्थ्यो, खानु पाइन्थ्यो। अनि घर आउँदै दोहोरी सिक्दै गर्थेँ क्या आफूले आफूसँग, केटीले यसो भने यसो भन्छु, यसो भने यसो भन्छु, यसो भने त यसो भन्छु, त्यसलाई त पेल्छु अब त, अब हिम्मत बढ्दै गयो नि। त्यति सिक्दै गर्छु कि त्यो दोहोरी साँझ छिरेको 1.5 वर्ष कि 2 वर्षभित्र एउटा राष्ट्रिय लोक तथा दोहोरी प्रतियोगिता भयो, राष्ट्रियव्यापी नेपालभरिबाट।
कम्पिटिसन टाइपको।
त्यहाँ 62 टिमले भाग लिएको थियो, त्यसमा म फाइनल पुगेँ र चाहिँ म त्यो बेला सेकेन्ड भएँ पहिलोचोटि।
ओ
हेर्नु है, त्यसको लगत्तै फेरि चाहिँ नि चलचित्र विकास बोर्डले केले चाहिँ टुन्डी खेलबाट कार्यक्रम गरिरहेको थियो दोहोरीकै, त्यहाँ पनि भाग लिन गएँ, त्यहाँ म प्रथम भएँ।
बा
भनेपछि कम दुःख रहनु मैले 1.5 देशभरिबाट दोहोरी आउनु राम्रो जान्ने।
1.5 वर्षको मेहनतले रङ ल्याएँ।
त्यहाँबाट चाहिँ नि मलाई त्यस्तै होला।
भनेपछि कति 65-66 सालतिर होला त्यो चाहिँ।
अनि मलाई चाहिँ नि पछि पछि के भने अब यो केटो दोहोरी राम्रो गर्छ भन्ने भयो, दोहोरी साँझमा मेरो तलब बढ्यो, 3000 थियो, 45 थियो, 6000 हुँदै मैले लगभग छोड्दाखेरि चाहिँ नि
कति वर्ष गर्नुभयो तपाईँले?
3-4 वर्ष गाएँ।
3-4 वर्ष रेगुलर है दाइ?
त्यो बेला 64 मेरो 15,000 तलब थियो क्या, तलब छोड्ने बेलामा 15 पुगेको थियो, टिप्स आउँथ्यो,
आम्मा।
टिप्स चाहिँ के विशेषमा आउँथ्यो दाइ त्यहाँ?
त्यो त गीत आएपछि यसो तल स्टेजमा फालिदिने, कोहीले चाहिँ त्यो खल्ती ल्याएर हालिदिने हुनुहुन्छ दाइहरू कोही कोही चाहिँ बाउ तिम्रो दोहोरी बात राम्रो छ भने खल्ती 1500 होइन।
राम्रो टुक्का फकायो भन्ने टाइपको?
त्यो नि। त्यसपछि मलाई अब गीत त गाइरहेको थिएँ, घरबाट फेरि गाली खान सुरु गरियो।
घरमा थाहा थियो दाजु तपाईँ दोहोरी साँझमा गाउनुहुन्थ्यो?
बिचमा एक वर्ष थाहा भएन, एक वर्ष थाहा भएन।
ए हो, किन भन्यो भने चाहिँ अब दाइ डक्टर त अझै दोहोरी साँझमा गाउने भन्नेवाला त्यो हुन्थ्यो।
पछि थाहा भएपछि चाहिँ गाली खाएँ मैले। अब केटो बिग्रियो, यो कुलमा यस्तो गराएन कोही पनि थिएन, अब यो भयो भनेर घरबाट गराउने बुवा केही नभने मम्मी फेरि घरको बुवाहरू मम्मीले हेर्नु त अहिले नि मम्मी नै टाढो हुनुहुन्छ होइन। अब दाइले अलिक कुचुच गर्ने टक्क भन्न सक्ने, दाइले मम्मीलाई भन्ने, मम्मीले मलाई भनेर मलाई त बरु दसैँमा घर त जानै नहुने।
दाइ किन गाउँतिरको मान्छेहरूले चाहिँ कलाकारितामा लागेपछि मान्छे बिग्रिन्छ भन्ने एउटा त्यो इमेज थियो नि त है।
दसैँमा त घर त म जानै हुँदैन के अरे, यसो जान्छु यसो बस्छु, आमाले यसो त्यो अगेनामा ग्यास थिएन कान्छा त फलानाको साइला छोरालाई पनि सुब्बा नाम निकालेछ भनी दिने अनि त्योहरू पनि खर्दा नाम निकालेछ, तेरो के छ होइन भन्नुहुन्छ त्यो त आमाले।
अलिकति टुच्च दिरहने।
यता दोहोरतिर दोहोरी पर्थ्यो त फर्स्ट सेकेन्ड भएँ, कोही बेला सोध्यो तेरा स्वरले गायक भइँदैन, यता स्वरले त गायक भइँदैन, अब त्यो लाइभ दोहोरी गाएको त हुँदैन चल्नलाई, रेकर्डिङमा गाह्रो पनि हुन्छ। अब
को थियो दाइ तपाईँको त्यति बेला एकदम चलिरहेको चाहिँ?
बेस चले त राजु परियार दाई, बद्री पङ्गिन दाई, भगवान भण्डारी दाई अझ बढी चल्नु भएको थियो होइन।
ए बद्री दाइ त्यति बेला चलिसकेको थियो? ए भगवान् दाइ, ए भगवान् दाइ मैले भेटेको छु, अमेरिकामा हुनुहुन्छ अहिले उहाँ।
भगवान दाई बेसी चलेको होइन। राजु परियार दाईसित बोल्न पायो भने मेरा बा संसार जितिन्छ जस्तो हुन्थ्यो।
त्यस्तो फ्यान तपाईँ?
बद्री पङ्गिन दाईको चलेपछि त्यस्तो हुन्छ नि त। हाम्रो अर्को विमला छेत्री भन्ने दाई हुनुहुन्थ्यो होइन, लगायत ग्रुप थियो। अनि दाइलाई गएर यसो नमस्ते गरेर फर्काइदियो त म पनि खुसी नि, आज फलाले नमस्ते फर्कायो।
है?
तर यो कुरा चाहिँ राजु परियार दाई बहुत ठिक हुनुहुन्थ्यो, फेरि ट्याक्क नमस्ते गरी फर्काइहाल्यो, बाबु के छ सन्चै छ भन्नु थियो कि नचिने पनि सबै दाइले माया चाहिँ गर्नु त भित्रले देखाउने कोही नहुने। अब कोही कोहीले नमस्ते गरे, कोही कोही त नमस्ते कहाँ फर्काउने, दाजु नमस्ते भन्नु फेरि फर्काइनु।
को यो भने जस्तो गर, को यो भने जस्तो गर।
को कोही एउटा लुले कालो कालो केटा नमस्ते अरे।
अनि सरी गाउँमा आमाले के भन्नुहुन्थ्यो नि?
अनि आमाले गाली गर्दा गर्दै मैले दोहोरी साँझ छोडिदिएँ।
ए छोडिदिनु भयो
दोहोरी साँझ छोडेर घर बसेँ। अब घर बसेँ के भयो भने त्यसपछि मलाई डिप्रेसन भयो कि अलिकति। म
गाउँ नपाएर?
गाउनु त कस्तो, अब यतापट्टि लोकसेवाको तयारी गर्दै थिएँ, नाम निस्किँदैन। यता बिचमा एक दुई वर्ष पढाइ पनि डिस्टर्ब भएको थियो, कलेजको डिस्टर्ब भएको थियो। अनि यतापट्टि सँगैका साथीहरूका चाहिँ गीत यसो टिभीतिर बन्न पनि थालेँ होइन।
तपाईँसँगैको साथीहरूको?
टिभीतिर बन्न थालेँ।
ए हो र?
यसो हेर्छु त बिहान के 30 सेकेन्डको प्रोमो दिने कार्यक्रम आउँथ्यो क्या, हेर्छु त्यो साथी आयो त्यो साथी आयो भनिरहेको छ। अब यता पनि छोड्न सकेको छैन, यता छोड्न पनि सकेको छैन।
तपाईँको मन चाहिँ लोकदोहोरीतिरै थियो?
अब म केही गर्न पाए हुन्थ्यो भन्थेँ नि त, अब चल्न मन लाग्यो नि आफूलाई, यो पशुपति सर भन्ने कलाकार छ भन्ने पार्दैन पाए हुन्थ्यो भन्थ्यो है।
मान्छेले चाहिँ मेरो नाम लिँदै हो।
ए तिमीले मात्रै खायो भने म नि खान्छु कि
प्लिज चिसो भइसक्यो अहिले।
होइन, तनाव थियो। अनि त्यहाँबाट चाहिँ नि कस्तो भयो भने त्यो कोठामा कोही छिरेर रिस उठ्ने होइन, कोही मान्छे नआइदियो हुन्थ्यो जस्तो लाग्ने
डिप्रेसनै हो दाइ त्यो त।
हो त्यो
डिप्रेसनै हो।
होइन। एउटा समस्या के भयो भनेदेखि यो भनौँ न रमाइलो हो नि, त्यो मै बसेको टोलमा एकजना साथी अलि चिनेकै साथी झुन्डेर मरेछ।
प्लिज प्लिज। ओहो स्याड।
त के ट्रेजेडी पऱ्यो कि के भने जस्तो भएन कि अब पढाइ खेर बिग्रियो के होला थाहा भएन है। स्वाट्ट म चाहिँ नि सबैजना फलाना मऱ्यो भने हेर्न गएँ, ठ्याक्क त्यो लुङ्ग छतमा झुन्डेर बसिरहेको मरेको होइन। त्यो मलाई फेरि मनमा के आएको भने चिनिरहेको साथी फेरि कस्तो मऱ्यो यार यो भनी आएन क्या मनमा। मलाई यसलाई त बरु अब आनन्द भयो के भयो त्यस्तो आयो मलाई अचानक के, म त खास रुनु पर्ने हो।
ल यो त डिप्रेसनै हो त, कडा डिप्रेसन, कडा डिप्रेसनमा जानुभएको।
हो यसलाई त बरु आनन्द भएर मलाई यार कति तनाव छ
यसको ठाउँमा म भइदिए नि हुन्थ्यो भने जस्तो भएको तपाईँलाई।
भनी आयो मलाई। मैले त्यो बेला मैले आफैले सोचेँ यो आउनु भनेकै अब मलाई यो लक्षण आइसक्यो है होइन।
ओहो ओहो, डिप्रेसनको पहिलो लक्षण हो त, हो त, हो त। अब मर्छु नै भनेपछि त अब त्यो त
अब होइन ऊ मरेको मान्छे देख्दा मलाई चाहिँ नि यसलाई आनन्द भयो भन्ने भयो के, कसै मऱ्यो बाँच्छ पर्छ भनेको नि यसलाई त अब आनन्द, यसलाई अब केही पिर छैन भने त भयो मलाई त।
ला। तपाईँले त्यो घरमा चाहिँ आफ्नो इच्छा विपरीत अरू काम गर भनेको कारणले गर्दाखेरि चाहिँ हजुरलाई
त्यो नि त्यो घरबाट मात्रै पनि होइन, यतापट्टि पनि यो क्षेत्र नै गाह्रो थियो नि, यहाँ क्षेत्र गाह्रो थियो सबै।
यहाँ पनि छिर्न गाह्रो थियो त है? के मेन स्ट्रगल के हुन्थ्यो त यहाँ छिर्नलाई चाहिँ?
अब त्यो बेला चाहिँ नि स्टुडियो गयो भने तैँले गाह्रो हुँदैन भन्ने भन्यो नि।
सिधै?
अब कुनै पनि कम्पनी गयो भने होइन, गयो भने राजु परियार राख्नुपर्छ। त्यो बेला चाहिँ नि हाम्रै अहिलेको मैसित साथी कुलेन्द्र विक खुमनहरू तिनीहरू पनि चलिसकेका थिए होइन। अब मेन त राजु परियार दाइको स्वर राख्ने चलन थियो त्यहाँ होइन।
हरेक लोकदोहोरीमा होइन?
सबै दाइ घर। अनि त्यहाँबाट तिमीले गाह्रो हुँदैन भाइ, त्यो राख्नुपर्छ भन्छ यतापट्टि। उतापट्टि घरबाट चाहिँ के यार बिर छोडिदे भनिरहेको छ, आफूलाई गायक बन्नु छ,
कुराहरू मिलिरहेको छैन फेरि होइन?
मिल्यो त नि आफू सम्झाउँछ, कति नि मिलेन।
त्यही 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 त त्यही त त्यही त।
त्यसले बढी सोचेर होला म के गरेर खाने, अब चाहिँ बिहा गर्नुपर्छ, छोराछोरी पाउनुपर्छ, दाइ डक्टर भइसक्यो, दुईजनाको जागिर छ होइन,
ल यो प्रेसर त अर्को तनाव हो नि त है।
अब के गर्ने, अब विदेश गर्ने काम गर्नु सक्ला त मान्दिनँ आफूले आफूलाई
विदेश जाने प्लान थियो तपाईँको, केही भएन भनेदेखि चाहिँ?
होला, तर गएर मैले के काम गर्छु त नि, यस्तो अल्छी अल्छी छु। अब घरमा गएर खेतीपाती गर्न सकिँदैन।
ओहो।
धन्न त्यो बेला बुद्धि अब मास्टर डिग्रीसँग गर्नु पऱ्यो र कलेज पढाउनु पर्छ कि, यो त अप्सन छ क्या छन्।
पढाइमा चाहिँ राम्रो हुनुहुन्थ्यो तपाईँ?
पढाइ त राम्रो थियो, पछि बिचमा छोडिरहेको थिएँ, अनि पछि निरन्तरता दिएँ मैले होइन भन्ने थियो। त्यो कुरा सबै अरू साथीहरू गीत आएपछि मलाई कलाकारै भन्नुभयो भने त हुन्छ भन्ने भयो कि।
एक किसिमको डाहा पनि भयो होला नि तपाईँलाई त।
अनि मैले कोही अग्रजका गीत सुन्ने, पहिला दोहोरी सुने जस्तै यसको स्वर किन राम्रो सुन्ने हो त, यसरी गाना राम्रो सुन्दो रहेछ भन्ने कोसिस गर्ने गर्दा गर्दै अनि कति 64 65 66 सालतिर होला एउटा गीत फर्स्ट गीत निस्केको मेरो, टल्क्यो नि टल्क्यो भन्ने निस्केको थियो कि, त्यो तिजको गीत थियो, त्यो अलिअलि चल्यो।
त्यो चाहिँ कसरी पाउनु त्यो गीत चाहिँ?
हजुर तिजको गीत थियो, जस राम्रो भयो अलिअलि, अब हो कि हो कि भन्ने भयो क्या।
अनि त्यो चाहिँ कसरी जुर्यो गाउनलाई उहाँहरूलाई?
त्यो त गीत त म आफै बनाइहाल्थेँ, स्टुडियो गएँ, राधिका हमालजी हुनुहुन्थ्यो अहिले चलेको, अनि उहाँले ल दुईवटा बार काम भन्नुभयो। त्यो एल्बममा चाहिँ ठ्याक्कै मेरो देविका केसी र रमिला न्युपाने भन्ने साथी हुनुहुन्छ, अहिले देविका केसी क्यानाडामा छ, रमिला यतै छ क्यारे, तिनीहरू बाटोमा भेटियो, तिमीहरूले खर्च गर हो होइन, अब म गीत बनाएको छु म गाउँछु भनेर मैले 6000 त मैले आफै खर्च गरेको थिएँ क्या अझ
त्यति बेलाको 6000 फेरि?
गरेर 66 सालतिर होला कि 65 हो क्यारे, त्यो चल्यो। त्यो चलेपछि मेरा दिन खुले। अनि त्यसपछि फेरि पढ्न लागिरहेको छु, यतै पढाइ पनि दिइरहेको छु होइन।
त्यसपछि
अरू साल तिज आयो, त्यो कम्पनीले फोन गरेर आफैले, आशिष म्युजिकको रामदीप पन्त दाई हुनुहुन्छ, उहाँले मलाई खास कलाकार बनाइदिएको होइन।
एउटा गीत चाहियो भने टाइप्सको।
भाइ पोहोर गीत पनि चलेको छ, योपालि गीत बनाउनु पऱ्यो भन्नुभयो। दाइ अल्छी अल्छी लाग्छ के गर्ने होला भने, ए बनाऊ खर्च म गर्छु भन्नुभयो। त्यहाँबाट अर्को गीत बनाएँ, क्यारम अचम्मै राम्रो नाच्छे मरले भन्ने थियो क्या। त्यसपछि फेरि ग्यापमा बसेँ, फेरि अरू साल तिज आयो, फेरि तिज गीत बनाएर म खर्च गर्छु भन्नुभयो। एउटा गीत थियो लरकै लरक्यो रातो सारी भुइँमा भन्ने एउटा गीत थियो, बिर्सेर चल्यो त्यो पनि, त्यो पनि चल्यो।
त्यो चल्यो है? फेरि युट्युबभन्दा अगाडिको टाइम हो नि त त्यो त फेरि होइन?
त्यसपछि अब तिजको गीत मात्रै चले, त्यही दाइले नै अब तिमीले दोहोरी निकाल खर्च म गर्छु भनेपछि क्याम्पसमा नआउने भन्ने गीत बनाएँ मैले होइन। त्यो गीत त बेसी चल्यो।
क्याम्पस चलाउनु त्यो त भयङ्करै चल्यो नि त्यो त।
त्यसमा दुईवटा गीत थियो, एउटा गीत थियो एउटा आत्मा छ त्यही आत्मा नि रमाउने कि हँसाउने तिम्रो हातमा छ भन्ने गीत थियो, त्यो सिआरटी पिआरटीमा चलेको थियो त्यो पनि। त्यहाँबाट केटोका दिन आयो कि
है। तपाईँको मेन भनेपछि चाहिँ तपाईँको भनौँ न सबैले थाहा पाएको पशुपति शर्मा भनेर चाहिँ क्याम्पस पढ्न आउनेबाट।
क्याम्पस बनाउने। तिजका पनि चलाएको बेसी अरे तिजमा सुन्ने थाहा हुन्छ त्यो, तर समग्रमा चाहिँ सबैले सुनेको चाहिँ क्याम्पसमा आउने हो कि।
क्याम्पस पढ्न आउने त्यो चाहिँ सिर्जना कसो सुतेरै? तपाईँ त फेरि सुतेर गीत बनाउने फेरि।
त्यो त टोइलेट गरेर जस्तो लाग्छ मलाई।
कसरी भयो त यो गीत के
तर अधिकांश गीत त मेरो रेस्टरुममै गएर बनाएको थिएँ पहिला पहिला त।
ए हो, के हिँड्दा हिँड्दै ठ्याक्क दिमाग यो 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 शब्द यो लय भन्ने हुन्थ्यो कि के हुन्छ?
अनि कति कति चाहिँ नि हुन्छ त, त्यो नि हुन्छ त। लुट्न सके लुट चाहिँ म प्लेनमा चाहिँ नि यहाँबाट नेपालगञ्ज कार्यक्रममा गएको थिएँ, काठमाडौँ प्लेनमा चढेँ, लगभग लगभग उहाँ ल्यान्ड हुँदा गीत बनिसकेको थियो लुट्न सके लुट भन्ने।
त्यो छन्द ऊ मात्र हो कि हरफ कि पुरै गीतै?
हरफ अरू त मैले त कहिले पनि लेख्दिनँ नि घरमा, स्टुडियो गर्दै लेख्दै गाउँदै गर्ने हो।
ए हो।
एउटा गीत थियो मेरो ढाड दुखेर,
कहिले सुन्दा आफूलाई अचम्म लाग्दै सरी मैले काटेँ होइन, कहिले अब जस्तै लुट्न सक्यो लुट यही ऊ भइहाल्यो, अनि त्यसपछि मलाई अमेरिका यही पनि अब तपाईँले एक जोनमा लेखा, त्यसपछि मान्छेको त्यो क्रेजी एमाउन्ट अफ त्यो रियाक्सन आइसकेपछि त बा खत्रै लेखेँ कि अब जस्तो त्यो त ए हो,
सुरुमा त के लेखेँ के लेखेँ हुन्छ नि, चल्छ पनि थाहा हुँदैन नि तपाईँहरूलाई त
एउटा ऊ त हुन्छ होला, आइडिया त हुन्छ होला यो गीतको यो चिज।
होइन। फरक फरक त छ यो, मान्छेले मन त पराउला कि भन्ने हुन्छ होइन।
अरू कसैले सुनाउनुहुन्छ रेकर्ड गर्नुभन्दा अगाडि कि डाइरेक्ट रेकर्ड
कहाँ पहिला सुनाउने एक्लै जाने भएको हान्ने अन्त
गएर रेकर्ड हानिदिइहाल्ने?
दिइहाल्ने हो क्या, सोध्ने नै होइन।
ए ओके।
अनि एकचोटि के भयो भने अमेरिका पनि म एकदम सुते सुते गर्ने पेट बढिरहेको थियो, धेरै त मुख छोडेर जे पाए त खाइन्थेन होइन। अहिले साथी भन्दा कि रन्काउनु भन्यो भने कहिले काहीँ दुई प्याक दिन्थ्यो साथीभाइले। त्यो बेला सँगै मिल्ने साथीहरू कता कता गएको थिएँ, ठ्याक्क बुढीले चाहिँ मलाई ल्याएर दिए एक गिलास दुध होइन। पल्लो साँझ परेपछि साथीभाइ भेट्न गइन्थ्यो होइन, यसो रेस्टुरेन्टतिर बस्ने केही खाने गरिन्थ्यो। त्यो बेला चाहिँ के के भएको थियो जाने बेसो परेको थिएन। ठ्याक्क बुढीले गिलासमा दुध ल्याएर दिएपछि ठ्याक्क लिएर मलाई आफै आएको छ क्या, मलाई बियर पनि है उसी पनि है भनेको मैले एकैचोटि। अनि बुढी खिस्सा हाँसी, मलाई चाहिँ यो त गीत बन्छ यार भन्ने भयो क्या मलाई होइन।
ए त्यो भनिरह युज भइरहेको चिजहरू हो नि त त्यो त होइन।
त्यो भन्ने बित्तिकै यो त गीत बन्छ है भन्ने आइहाल्यो मनमा। त्यहाँ त्यही बेला एक घन्टा बसेर टक्क सिरगोडो सुतेर बनाएको थियो फेरि।
त्यो दुध नखाइकन होइन, अब
सिरो घोडेरै भने जाडो महिनाकै समय थियो।
ट्याक्क सुतेँ अब लैरो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, मलाई बियर पनि हुसी पनि भन्ने आयो तुरुन्तै।
फर्स्ट लाइन चाहिँ यो
आयो। फेरि अगाडि त फेरि जोड्न पऱ्यो, चिन्ता छैन केही भन्ने आयो बस्दा बस्दै होइन। सोचेँ नि सोचेँ अब यसले त यार कृषि प्रधान देशमा यसो कृषिको प्रबन्धन गर्ने भयो, भैँसी पालेर दुध खाएपछि होइन आइसक्यो।
यसले चाहिँ के इम्प्याक्ट पर्छ भनेर सोच्नुभयो तपाईँले?
त्यहाँ त बेला डिग्री पनि पढ्दै थिएँ, ठ्याक्क आएकै सुत्दा सुत्दै काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिर झरेर चिन्ता छैन केही, मलाई अमेरिका है, मलाई जापान पनि है, मलाई बेलायत नि है, लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, मलाई बियर पनि है, मलाई हुसी पनि है। गीत पनि गयो त्यसपछि त। गीत
भोलि नै कुद्नु होला बिहानै स्टुडियोमा।
त्यहाँ गएर एरेन्जमा दिइहालेँ। अब केटी गाउने खोज्नु पऱ्यो, खर्च गर्न त सक्ने अवस्था थिएन।
त्यति बेलासम्म थिएन दाइ,
होइन, राम्रो थिएन। अब कम्पनीलाई पनि कति सोध्नु भनेर सोधिनँ। पछि एकजना बहिनीले चाहिँ नि म गाउँछु, त्यो सीता केसी बहिनीले गाउनु भएको छ। त्यहाँ त पहिला अर्को बहिनीले गाउने कुरो थियो, उसको फोन उठेन क्यारे, के के भयो, दुई तिनवटाले मलाई गीत बनाइदियो भने त हुन्छ नि त। ठ्याक्कै त्यो बहिनीलाई फोन गरेँ, बहिनी ठ्याक्कै आउनुभयो, दुइटाले ठ्याक्कै गाइयो, ठ्याक्कै सुटिङ गरियो। सुटिङ पनि म आफै खेलाएको छु फेरि।
गीत म्युजिक भिडियोमा।
होइन, त्यो पनि गीत त अब सुन्दा ठिक ठिक लाग्यो नि त, त्यो गीत चल्ला भन्ने थिएन, फेरि फरक त छ,
रेकर्ड भइसकेमा पनि तपाईँलाई त्यो विश्वास चाहिँ थिएन,
फरक छ भन्थ्यो। अनि सुटिङमा हाम्रो चाहिँ विजय थापा सर हुनुहुन्छ होला अस्ट्रेलियामा, उहाँ खेल्ने कुरो थियो। उहाँको कसरी आउने, अर्को केटी पनि को थियो, दुइटा खेल्ने, म लिपसिङ दिनेमा थिएँ बेलुकासम्म, भोलि सुटिङ छ आज बेलुकासम्म। त्यहाँ उहाँ पनि व्यस्त भएर आउनु पनि हुनुभएछ क्यारे। मलाई ठ्याक्क चाहिँ रातिको 6 बजे फोन आयो है, यो साँझको 6 बजे, हाम्रो प्रकाश भट्ट दाइ डाइरेक्टर साहबले, भाइ गीत त तिमी खेल्न पर्ने भयो भन्नुहुन्छ, म चितवन थिएँ। अनि होइन दाइ कहाँ सक्छु मैले भने, होइन फर्स्ट हो त्यो।
हजुर फर्स्ट म्युजिक भिडियो थियो त्यो? ए ओके।
म कहाँ सक्छु दाइ भनेको, होइन तिमी आऊ मात्रै, डाइरेक्टर म हो, मैले कसरी खेल्नुपर्छ मलाई थाहा, तिमी आइदियो भने हुन्छ भन्नु। म रातारात ट्याक्सी लिएर म काठमाडौँ आएँ। त्यो सुटिङको गाडी चढ्दासम्म पनि मलाई एकदम मना पिर्छ कि यसलाई मैले किन हुन्छ भने होला बेकार।
तपाईँले त्यो फर्स्ट टाइम दोहोरी साथ गएको जतिको प्रेसर भयो तपाईँलाई।
अब किन भने होला, त्यो बेला धुर्म सुन्तली अलिअलि मैले चिनेको होइन, अलि अलि हाइहेलो हो नि होइन साथीहरू जस्तो, बरु धुर्मुसलाई भन्नुपर्ने चाहिँ मान्थ्यो होला यार साथी त यार होला यार, कुञ्जनलाई दुइटा खाएर आउनु हुन्थ्यो क्या भन्छ मैले होइन। अझ बाटामा गएपछि त आज भर्खर सम्झिँदा म त कि सुटिङ सारेर अरूलाई खेलाउने भन्छु, हे तिमी बोल्ने अब के गर्छु मैले गर्छु, तपाईँ जाने मात्रै हो भने दाइले हिम्मत दिइदिइकन गएर ट्याक्क जोसँग पल्ला पाल दिएर टाँगिदिएर अब चाहिँ नि भनेपछि दिएँ मैले उहाँलाई अमेरिका यही दिएको।
कसरी चाहिँ गरेर गराउँथ्यो हो। त्यसपछि त रातारात हिट।
फ्याट गीत आयो, आयो त गीत त चलिगयो त,
कति दिनमा चल्यो दाइ ठ्याक्कै?
त्यो त चल्यो होला। मलाई 4-5 दिनपछि नै मलाई यसो फेसबुक चलिसकेको थियो नि त, साथीहरूको तेरो गीत हामीले हेरेर भने विदेशबाट फोन आउनु लाग्यो, साथीहरू सँगै पढेका सँगै भेटेका काठमाडौँ पढ्ले। अब साला कोहीले अस्ट्रेलियाबाट म्यासेज गर्छ, कोहीले जर्मनीबाट म्यासेज गर्छ, कोहीले अमेरिकाबाट म्यासेज गरिरहेको छन् है।
त्यस्तो देशमा युट्युबबाटै है दाइ?
होइन होइन सबैले चिनिस, मलाई त मनमा त अब गीत चल्यो, अब केटो कलाकार भयो भन्ने भयो।
त्यो गीत चाहिँ कस्तो तपाईँकै च्यानलबाट अपलोड भयो?
मेरो च्यानल खोला त पछाडि हो नि, त्यो त म्युजिक नेपालले होला हालेको, आशी म्युजिकले
अहिले त्यो राइट्स म्युजिक नेपालसँग छँदै त्यो हो र
उनीहरूसँग छ नि, मलाई त मेरो त केही छैन भने त क्याम्पस बनाउने पनि छैन, त्यो पनि छैन। अब मागिदिनुहुन्छ होला, मैले आफूले त पहल पनि गराएको छैन, चाहिँदैछ।
है? आफ्नो नाममा त चाहिन्छ त है, के के हो कन्ट्र्याक्ट हुन्छ होला नि कति वर्षसम्म के हो भन्ने टाइपको।
अब ल्याएर हाल्ने हो सल्लाहले। अब त्यो कस्तो थियो भने तपाईँलाई हामी कलाकारसित कम्पनीले कन्ट्र्याक्ट गर्थ्यो आशी म्युजिकले, तर युट्युब हाल्ने काम चाहिँ म्युजिक नेपालले गर्नुहुन्थ्यो कि, त्यो खालको थियो नि त। हाम्रो डाइरेक्ट म्युजिक नेपालसँग सम्बन्ध हुन्थेन, यता कम्पनीबाट मार्फत जाने हो।
तपाईँहरूको हकमा चाहिँ के हुनुभयो त त्यसमा, के आउनुभयो त?
अब सोध्ने हो, अब त्यसलाई के छ भने सोध्छु कि म फेरि यस्तो गरेर होइन, सादा पछि त अब होइन, अब शब्द पनि मेरो, सङ्गीत पनि मेरो, गाएको नि आफैले, खेल्याएको पनि आफै, झन् लगानी त नि यो अमेरिकामा त अब सीता केसीमालले गर्नुभयो आज, त्यो बेला 75, 60, 70, 80 हजारमा त सबै अडियो भिडियो सब सकेको छैन गर्नुभयो।
है थाहा भएन है त तपाईँलाई? तपाईँकै भिडियोमा आफै, त्यही त। है
अब त्यसलाई चाहिँ नि मैले अब चाहिँ नि अब कम्पनीलाई भेटेर मेरो सिर्जना त क्याम्पसमा आउनुदेखि लिएर यो अमेरिकादेखि लिएर लुटोसेलु त मेरोमा छ,
लुट्न सक्यो लुट, लुट्न सक्यो लुट अब आउँछ तपाईँकैमा छ होइन? त्यो रिरिलिज त हुँदैन त्यो अब, तर अब त गर्न मिल्छ होला नि त, आफ्नैबाट गर्नुभएको छ अहिले?
अपलोड छ त अहिले। अहिले त प्राइभेट थियो, मैले खोलिदिएँ क्या, पहिले खोलिदिएँ मैले त, एकदम 2-4 महिना 1-2 वर्ष बिर्सेछु क्या खास, पछि यसो हेर्दै हेर्दै गएँ यो त प्राइभेट छ त यार, खोलिदिउँ भने खोलिदिएँ।
अब त के भयो त अब त नयाँ? ए त खोलिदिनु भयो तपाईँले होइन? तर यो कुरा पनि जस्तो कि आफ्नो सिर्जनाहरू आफ्नोसँग नहुँदाखेरि चाहिँ के के गाह्रोहरू हुन्छ दाइ पछिको टाइममा?
कपिराइट कुरा हुन्छ, जस्तै मैले त्यही च्यानल त्यही गीत मैले जस्तै क्याम्पसमा आउने गीत मैले गाएँ भने या मैले मेरो च्यानलमा हालेँ भने मलाई कपिराइट आउँछ क्या, मैले फकाइदिएर हजुर मैले बनाएको गीत ल न हजुर कपिराइट हटाइदिनु पऱ्यो हजुर भन्नुपर्छ नि, होइन?
साला आफूले बनाएको गीतमा आफूले कपिराइट खानु पर्यो भने त दिगदार हुन्छ नि त त्यो त हुँदैन त।
त्यो छ नि त, सबै गीतहरू छन् धेरै गीत। अनि यो कम्पनी चाहिँ नि पछि खोलेँ मैले चाहिँ नि, साथीहरूले करार तँ त केही जान्दैन, तैँले फलाना कम्पनीलाई बनाइदिइस्, फलाना घर बनाए यहाँ भनेर दिइरहनु त साथीहरूले। म फेरि कस्तो सरल भने मलाई अहिले पनि पैसा पैसा त आशिष म्युजिकको दाइसँग तैँले कति पैसा लिइस्, उसले 4 तले घर बनाइसक्यो भन्ने नि त। मैले भने त्यो दाइलाई भेटेर म त कलाकार बनेँ नि त होइन, त्यो दाइ नभेटेर म कलाकार बन्दै बन्थिनँ, दाइले मलाई कलाकार बनाइदिनु भयो। उहाँले बनाइदिएपछि म चाहिँ अमेरिका गएँ, सबै क्यानाडा गएँ, अस्ट्रेलिया त 13-14 चोटि गइसकेको छु होइन, जापानै गएँ कतिचोटि, कहाँ देश देश विदेश घुमेर आइसकेँ म होइन। त्यो दिन त सम्झाउनु पऱ्यो नि मैले, पैसा भने केही होइन, गुण भने ठुलो कुरो भनेर मैले चाहिँ नि दाइसँग मैले अहिलेसम्म होइन त, अहिलेसम्म मैले त दाइ हामी भेट्दा एकदम हाइहाल्छ, मैले त हिसाब किताब के छ कसो सोद्धा सोध्दैन, दाइले दिन दिइरहनुहुन्छ, मिलाएर दिनुहुन्थ्यो पहिला पहिला त, आजकल पनि माग्ने छोड्यो कता कता के के भयो के भयो
त्यति नभए फेरि हुँदैन लाइफमा। यो कुरो राम्रो लेसन हो यो पनि हो, गुड लेसन। रोयल्टी दिन्छ दाइ अहिले पुग्छ तपाईँलाई, सबै कुरा सब थोक पुग्छ।
होइन। खुसी हुनु पऱ्यो नि त, पैसा पैसै ठुलो कुरो होइन। अब 2-4 लाख बढी पाइन्छ, कसलाई गरेर गयो भने हिसाब गरेर 2-4 लाख बढी पाइन्छ होला होइन, त्यो गर्नु मन लाग्दैन मलाई।
तर अहिले यो स्थितिमा आउँदाखेरि पैसा कमाउनु हुँदाखेरि राम्रै तपाईँले एकदमै थाहा पाउने गरी नै त्यो हुन्छ नि कलाकारको जीवनमा थाहा पाउने गरी नै पैसाको त्यो एउटा बाहर आउन आएको चाहिँ कहिले कुन सालतिर हो एकदमै थाहा पाउने गरी नै कि ओहो अब चाहिँ पैसा कमाइछु है भन्ने टाइप।
होइन त्यही होइन, त्यो अमेरिकै निकालेपछि हो क्या, त्यो कति कति 72 71 साल हो, 72 साल, 10 वर्ष भइसक्यो।
मलाई अमेरिका यही जापान पनि यही निकालेपछि 10 वर्ष खासै धेरै होइन नि त समय त।
त्यही त, त्यहाँबाट चाहिँ अब म धानिन्छु।
त्यहाँबाट चाहिँ तपाईँले थाहा पाउने गरी नै ओहो पैसा त आउँदो रहेछ।
अब व्यस्त त महिनाको 28वटा कार्यक्रम गर्थेँ मैले,
राम राम
28वटा कार्यक्रम गरेको गर्छ, 28वटा हो नि त।
त्यो एउटा गीतले दाइ
आज चितवन, भोलि बुटोल, पर्सि चाहिँ उता चाहिँ दाङ, त्यहाँबाट पर्सि चाहिँ कोहलपुर, त्यहाँबाट धनगढी, त्यहाँ ढिलिया छ ढिलिया छ हिँडेको छैन
वर्षभरि
भनौँ। हरेक महिना त के भन्छ, एउटा महिना चाहिँ मैले 28वटा कार्यक्रम गरेको थिएँ।
कहिले यस्तो पनि भएको छ एउटामा गाउँदा त फेरि अर्कोमा पुगिहाल्नु पर्ने टाइपको,
त्यो तिजमा चाहिँ हुन्छ, तिजमा एकचोटि मैले 3टा कार्यक्रम कि 4वटा कार्यक्रम गरेको छु,
एउटै ठाउँमा कि फरक फरक ठाउँमा?
अलि नजिक नजिक सट्टा गयो गीत गाएर भ्या ल हिँड्नु पर्यो हजुर भनौँ, खाम्बोको तोकी त हाल्यो, फेरि 18मा गयो ट्याक खाम्बोको तोकरी हाल्यो होइन। त्यो
भनेपछि 10 वर्ष अगाडि चाहिँ जस तपाईँको
कार्यक्रम हिँड्न लागेको 68 सालबाट हो म
प्रपर
होइन, कार्यक्रम अलि बिस्तारै अलि थोरै हिँड्न लागेको होइन, ए होइन होइन त्यो 68 त क्याम्पसमा हो नि त, सर त्यही निस्केपछि अलि हिँड्न लागेँ।
त्योभन्दा अगाडि अलिअलि त हिँड्नुहुन्थ्यो होला। क्याम्पस पढ्न आउँदाखेरि के थियो के थियो त्यति बेला कार्यक्रम हुन्थ्यो हुन्थ्यो?
अनि त्यहाँबाट चाहिँ त्यो के अरे हाम्रो मेरो अमेरिका गीत निस्केपछि अलिक कुद्नै लागेँ। पहिला स्लो थियो स्पिड, 1 गियरमा लो लो, पछि त्यो चाहिँ 5 गियर।
इमोसनल भइएन त एकछिन त बल्ल फाइनली भनेर टाइपको भएन के के
जिन्दगीमा भएन त फेरि अर्को तनाव छ फेरि, त्यसलाई भनेको छैन। अर्को तनाव त त्यो गीत पनि निस्क्यो, मलाई घाँटीमा रोग लाग्यो फेरि, बस्ने च्याप्पै आउँदैन स्वर त।
घाँटीको के ला ला
3टा गीत गाएँ, 4 गीत त स्वरमा त फ्याटकै
घाँटी सुक्ने
फ्याट्टै नि बोल्नै नहुने नि, बेसी चलाएको छु होइन। मसोबाट फोन आउँछ, ल हजुर कति राख्यो भनेको छ, नजाउँ भने चाहिँ नि
पैसा गइहाल्यो।
तखत भर्खर के अरे छोरी जन्मेपछि बाबु जन्मेको थिएन क्यारे आज होइन, बल्ल बिहा गरेको छु, बल्ल छोरी जन्मेछ, जाम भने गीत गाउनु सकिँदैन यो बरु भनेर एकजना डक्टर कहाँ चेक गर्न गएँ। गएपछि डक्टर साहबले यसो गरेर नाकबाट के गरेर हेरेर हेरेपछि 6 महिना बोल्न आउँदैन।
बोलै हुँदैन।
6 महिना बोल्न आउँदैन, गीत त गाउनै हुँदैन, 15-20 दिन हो कि बोल्न आउने। आज बेलुका को कोलाई फोन आउँछ फोन गर्ने, 15-20 दिन चाहिँ ठ्याप्पै टेक्स्ट मात्रै गर्ने, अनि राम्रोसँग गीत गाउन, त्यसपछि थेरापी गर्ने, फलाना ठाउँ महाराजगञ्ज चोकमा को थियो होइन, त्यहाँ थेरापी गर्ने, त्यसपछि बल्ल बिस्तारै भयो भने पछि गाउनु त गाउनु हुँदैन भनेर पठाइदिनु भयो।
को कोलाई फोन गरेको? सिधै
अब टाउको त हानेको त्यसपछि फेरि नजाम।
रिङ्गायो होला नि त है तपाईँलाई त, चलेको छ कार्यक्रममा बोलाएको छ अनि गाउनु हुँदैन।
त्यही बेला कोमल ओलीले फोन गर्नुभयो, बाबु एउटा तिज गीत बेटु, एउटा तिज गीत बनाइदेऊ न बेटु मलाई भन्नुभयो। दिजु मलाई त डक्टरले गीत नगा भनेको छ भने क्या अरे, अब सोचेँ फेरि बनाइदिनु पर्यो, बनाएँ एउटा थियो के, ए कोटी कोटी हो शिव कोटी कोटी हो, ए पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टै चोटि हो भन्ने गीत थियो दिदीको, त्यो बनाइदिएँ। डक्टरले नगा भन्दा पनि बनाइदिएँ, त्यो गीत पनि चल्यो। एउटा तिज गीत बनाएको थिएँ, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँ भन्ने बनाएको थिएँ मैले होइन।
तपाईँले आफूले गाएको भन्दा पनि बनाइदिएको चाहिँ धेरै छ क्या दाइ?
होइन बनायो, अनि मैले आफै गाएको छु त्यो पनि, त्यो कोमल दिदीको गीत पनि मैले पनि गाएको छु कि होइन, त्यो पनि चल्यो।
ए ओके।
अनि म कार्यक्रम के सोचेँ भने अहिले चलेको बेला दुइटा गीत गाइदिनु मान्छेले पैसा दिन्छ, म चलेको बेला घर बसेँ भने अब चाहिँ नचल्दा त कसले बोलाउँछ त नि भनेर म कुदेँ कार्यक्रममा भनेर गएँ।
हो त, हो त, हो त।
मलाई 3टाभन्दा बढी गीत गाउनु हुँदैन, म मिलामिली भएर 40 मिनट खान्छु मैले, स्टेजमा 45 खान्छु, ए आइदिए हुन्छ तिमी भनेर म कुदेँ। अब कुद्न त कुदिएको छ हेर्नुहोस्, मनमा त तनाव हुन्छ नि त, त्यत्रो पैसा मागेको छ,
फेरि पछि पर्मानेन्टली जाने हो कि पनि डर छ नि त
त्यत्रो पैसा लिएको छ होइन, फेरि गरेर गाउनु सकिँदैन भनेर रातभरि निद लाग्दा त मरिजाम हेर्नुहोस्। मलाई अर्को एन्जाइटी पनि थपियो त्यहाँबाट, बढी सोचेर होला नि त।
है। एन्जाइटी।
अब यसो सुत्छु होटल गएर भोलि जस्तै आज कार्यक्रम सकियो कोहलपुर, दिउँसो घाँटी बसिसकेको छ, बोल्न हुँदैन राम्रोसँग, घाँटी भएपछि गर्नु पऱ्यो, ओ झन् बढी गरिन्छ नि त, तातो पानी खानु पऱ्यो, कुल अब आउँछ कुल्ला गर्नु पऱ्यो होइन, अब भोलि कसरी गाउने भन्ने तनाव छैन, ओ गऱ्यो भने झन् बस्छ, अब निद लाग्दैन।
हो नि, आयो कि स्वर आयो कि हेरिन्छ। रेस्ट गर्नुपर्ने घाँटीलाई।
म तर्साउने मलाई रोग लाग्यो, यसो होटल सुत्छु, के ल्यायो केला टाउको ताने त हुन्छ घन्टा मलाई, के ल्यायो केला टाउको ताने जस्तो नि मलाई, ए गर केही छैन, घरि सिरो ताने जस्तो नि डरले होइन, त आत्माले घट्दै घट्दै गयो नि त, गीत गाउनु भएन कलाकार मान्छे भएपछि।
डरले है।
बिहान 3 बजेपछि बल्ल मान्छे त्यो भाले कराउँछ, मान्छेहरूले बोल्न लागेपछि म बल्ल सुत्ने। यसै घाँटी बसिरहेको छ, 3 वर्ष निद लाग्दैन, अब भोलि कार्यक्रम छ, जानु पनि अन्त्य कतापट्टि कसले आयोजक लिन आउँदैछन्, अनि कहाँ र स्वर आउँछ, भोलिबाट फेरि बस्छ, अब भोलिको पल्ट सक्यो पर्सिको पिर
दुःख हुने भयो। ओहो, डर हुने, पर्सिको डर हुने।
होइन। त्यसरी पनि मैले कार्यक्रम छोडिनँ, मैले हिम्मत गरेँ, मैले हिम्मत गर्ने, दुःख परिरहन्छ, चिन्ता छैन केही भन्दै सम्झँदै हिँडेँ।
खतरा है खतरा।
एक दिन हिँडिरहेको थिएँ बाटोमा, घाँटी ठ्याप्पै छ, एकजना चाहिँ ट्याक्सीमा चढेको थिएँ होइन, त्यो ट्याक्सी ड्राइभरलाई चाहिँ नि हेरेँ, मनले सोचिरहेको थिएँ मैले, उहाँलाई पनि आनन्द छ है, केहीको पिर छैन, आनन्द बस्छ चला घाँटी होइन हो र।
यो कुरामा चाहिँ तपाईँ र मेरो एउटै रहेछ भन्दा सोच्ने तरिका चाहिँ आफ्नो टेन्सन हुँदा चाहिँ यसको जिन्दगी रमाइलो रहेछ भन्ने टाइपको क्या।
अनि उहाँको घाँटी नि बस्दैन होइन, उहाँको त घाँटी नि बस्दैन उहाँको त भन्ने सोचिरहेको थिएँ आफ्नो बरु उहाँलाई कति आनन्द भन्थ्यो।
यो कुरा चाहिँ तपाईँको ठ्याक्क मिल्यो क्या। यो जिन्दगी जिउन पाए नि हुने भन्ने टाइपको।
ठ्याक्क उहाँले अलि पछि गयो, मैले त सोचिरहेको एकछिनपछि उहाँले फोन गर्नुभयो, तपाईँलाई के आनन्द छ है, ठ्याक्कै स्टेजतिर गयो, गीत गायो हिँड्यो, ठ्याक्कै पैसा दिन्छन्, कलाकार हो भन्छन् है, तपाईँलाई क्या मजा भन्नु उहाँले फेरि भनेपछि काम सहिलो केही रहन्छ भन्ने एउटा गीत निकालेको थिएँ मैले।
छैन, सबैलाई अर्काको रमाइलो सजिलो।
हे जान्ने भए कोही मान्छे बोल सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो, हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो भन्ने गीत निकालेँ मैले।
के हो र ओ यो गीत पनि के रे मायो। यो नि व्यापक चल्यो, यो नि व्यापक चल्यो त दाइ गीत पनि।
यसो सोचेँ सोचेँ अब गाडी चलाउनु गाह्रो छ, गीत गाउनु पनि गाह्रो छ होइन, साला सबै काम छोड्छु र चाहिँ नि घरमा सुत्छु भन्यो भने त 3 दिनपछि मान्छे आत्तिन्न भने कि होइन, कहीँ जानु छैन, यसो यसो होइन, काम त सजिलो केही छैन, तर यो कामलाई के सोच्नु पर्यो, सरल र सहज सम्झनु पर्ने छ।
आत्तिहाल्छ नि त यार।
उहाँलाई पनि गाह्रो छ, मलाई पनि गाह्रो छ, ऊ त्यो तल ठेला पसल व्यवहार गर्ला त्यसलाई पनि गाह्रो होला होइन।
तर त कलाकारिताको जीवन जस्तो चल्यो भने चाहिँ, अब नचल्दा चाहिँ मान्छेहरू विरक्ति नै भइहाले, त चल्यो भने त एउटा कलाकारको जिन्दगी त्यो पनि नेपाल जस्तो ठाउँमा राम्रो छ भने त के छ त तपाईँ भन्नु न, तपाईँले 10 वर्षको डिफ्रेन्स।
यस टुल्को होइन, महत्त्वाकाङ्क्षी भयो भने केही पनि छैन होइन। तिमीसित चाहिँ सानो घर छ, एक तल घर छ भने दुई तल घर चाहियो भने, दुई तल घर भएपछि तिन तले चाहियो भने, सन्तुष्ट हुन सकेन भने त्यो मान्छेले केही पनि छैन। खुसी हुन सक्यो भने होइन, गाउँतिर चाउचाउ बसाएर खान पाउँदा पनि ठिकै थियो, हलो जोत्दा पनि ठिकै थियो होइन, साथीभाइले राम्रो कपडा लाउँदा थोर थोर कपडा लगाइ हिँड्दा पनि ठिकै थियो। काठमाडौँ आइयो, चिन्दै पल्टिएर आएर मोमो खाएको मैले काठमाडौँमा आएर होइन, होइन मोमो खाँदा पनि त्यति हुँदा नि अभाव हुँदा पनि ठिकै थियो।
ए हो र,
अब अहिले त यति हुँदा नि अब चाहिँ ठिक छैन भने सम्झेन म जिन्दगी खुसी हुन्न भन्ने सम्झेर खुसी हुने प्रयत्न गर्ने छ।
अहिले गाडी चढेर हिँड्नुहुन्छ। कतिको महत्त्वाकाङ्क्षी हुन्छ हजुर चाहिँ
म त पिटिकै छैन नि, म त पिटिकै, मलाई त कसम यस्तो सरल जिन्दगी जिउन मन लाग्छ आजभोलि होइन।
हुनुहुन्न? हो
अहिले त गाउँमा गएर अझ कोदाली खनेर त्यहीँ फलफुल लाएर होइन, या सबै मलाई के छ सन्चै छ भन्दा हिँड्न पाएँ मलाई बहुत राम्रो। मलाई अहिले पनि कसम मलाई चाहिँ नि मेरै आफन्त नजिकले भन्छ म तैँले कहिले पनि चेन्ज नभएको मेरो दाइ भन्छ कि।
हो,
कति मान्छे बिहे गरेपछि त्यहाँ चेन्ज हुन्छ अरे, कति पैसा कमाए चेन्ज हुन्छ अरे, कति अलि नाम चलेपछि चेन्ज हुन्छ अरे।
कति पैसा कमाएपछि।
मलाई त यो मलाई चाहिँ थाहा छैन, मलाई त आजभोलि पनि कसैले ओ यो त कलाकार भन्यो भने मलाई आफूलाई होइन क्या भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
तर पैसाले जीवन त इजी बनाइदियो होला नि त तपाईँको अहिले।
पैसा नि चल्याएको छ कि धेरै भए तनाव हुन्छ क्या, अलिकति पैसा बढ्यो भने यो पैसा कहाँ राख्ने होला, घर किन्ने हुन्थ्यो कि यो गाडी पनि अति घटघट गरेको थियो, अर्को गाडी किनौँ क्या हो होइन। ऊ त्यहाँको जग्गा चाहिँ नि त्यो 8 कट्ठा जग्गा बनाएको थियो चितवनमा, त्यो नि हान्ने क्या हो भन्नु पऱ्यो होइन।
किन फेरि बढेन यार, डुब्यो यार भन्नुपर्छ, तनाव हुन्छ नि बढी। अहिले ठिक्क मेरो दुईवटा छोराछोरी छन् होइन, तिनलाई खुवाउनु पुगेको छ होइन। अहिले म भाडामै बस्छु, भाडा पनि पुगेको छ, गाडी घर बनाएन यहाँ काठमाडौँमा, मैले घर स्याङ्जा बनाएको छु।
घर चाहिँ स्याङ्जामा राम्रै बनाउनु भएको छ।
होइन, स्याङ्जा बनाएको किनकि बुढी सालमा छोराछोरी नेपाल बस्लान् नबस्लान् होइन,
आफू चाहिँ स्याङ्जा, ए तपाईँको चाहिँ रिटायरमेन्ट लाइफ स्याङ्जामै अब।
स्याङ्जा घर बस्छु भने स्याङ्जा घर बनाएको छु। अहिले मलाई के छ भने तनाव हुन भएन, ठिक्कले खान पुग्नु पऱ्यो, धेरै पैसा किन चाहिएर नि, अनि सबैसित हाँस्न बोल्न पाइयोस्, अर्का कुरा काट्नु नपरोस्, अर्का रिस पनि मनमा आउँदै नआओस् होइन, होइन, अर्को चल्यो भने पिर पनि नपरोस् होइन, अर्कोले पैसा कमाउने पिर पनि नपरोस्।
सम्बन्ध राम्रो होस्।
मेन कुरो त्योभन्दा म पो खुसी छु त। अहिले कहिले सोध्छु नि, हामीलाई कलाकारलाई कम सजिलो छ।
जस्तै।
म लाठा हिँड्न पाएको छु, त्यही पैदल हिँड्ने पनि यो गीत आउँछ यसले भन्लान् बरु, घेरौँ भने त्यो सुरक्षा गाह्रो छैन नि। ल अहिले चलेका चाहिँ वरिष्ठ नेतालाई हेर्नु हेर्नु कहीँ गएर खानु पर्ने बिसजनामा चाहिँ के सेक्युरिटी गार्ड राखेर होइन, पुरा कम गाह्रो छ त भन्ने नेता हुनलाई।
दुखी
अरू मै भनी सोच्यो भने के भन्छ, मलाई कलाकार भएपछि म सेलिब्रेटी हो भने सोचेँ भने मलाई निस्कन मन लाग्दैन।
कलाकारको त।
कहीँ कार्यक्रम भने होइन हजुर म कोठामै बस्छु हजुर, बाहिर नजाने भन्नु पऱ्यो, सम्झ्यो भने कि अहिले भन्छ म त कहीँ हुन्न भन्ने कुरो होइन भन्नु पऱ्यो। अनि होइन हजुर बाहिर गएर खानु होइन हजुर बाहिर नखानु त्यो मान्छेहरू के के होला नि नखाऊ होला भनी सोच्नु पऱ्यो। कोठा हस्ते नि हजुर बस्ती गर्नुहोस् हामी गरेर जान्छौँ भने हिँड्ने मान्छे हिँडिसकेको हुन्छ होइन। त्यो कोठा भयो भने अनेक कुरो सोच्नु पऱ्यो फेरि अब होइन, अहिले गोवा हुन्थ्यो क्या बरु यार यत्रो बसेको कोठामा भन्नु पऱ्यो, या अर्को के सोच्नु पऱ्यो, के सोच्नु पऱ्यो। आजभोलि मेरो जिन्दगी अर्कै खालको छ फेरि।
के छ दाइ तपाईँको जीवन के दैनिकी?
अहिले टक्क अहिले ठ्याक्क हिँड्ने मान्छे हिँडिहाल्ने, डुल्ने मान्छे डुलिहाल्ने, खाने मान्छे खानिहाल्ने होइन।
खाने मान्छे खाइहाल्ने,
है आज डाँडा गएर भाले काटौँ, ए खाटौँ काटौँ, त्यहाँ जाउँ होइन, फ्यामिलीबाट चाहिँ नि 5जना फ्यामिली डुल्नु जाउँ, ए ल गाडी खोज हिँडिहालौँ होइन। अहिले त म वर्ष दुईचोटि ट्रेकिङ जान्छु।
कहाँ जानुहुन्छ? लास्टमा कहाँ जानुभएको थियो?
म अस्ति चाहिँ लाङटाङ गएर त के सेखुरी पिक भन्ने पुगेँ, त्यही बाटो हिँडेर गोसाइकुण्ड पुग्यो होइन।
कति दिनको ट्रेक दाइ?
हाम्रो 14-13 दिन कतिको थियो, हामी त 7 दिन सकेर आएको थियो, कुदिया कुदिया लौटेको
नन सब हिँडिदिएको?
होइन। ए गजब। अनि मेरो दाइ पनि हुनुहुन्छ सँगै, दाइ भाइ होइन, अर्को दाइ हुन्छ, 3जना, पछि 4जना गयौँ अस्ति। ल अब से फुक्सन जाम कान्छा भन्नु दाइले होइन, त्यहाँ दुनियाँ गएर त्यहाँ 12 किलो झोला बोकेर ल टेकेर से फुक्सन गयो आइयो। अब यो चैतमा जाने अन्त जाने एउटा प्लान गरेको छु, कहाँ जाने भनेर हेर्दैछु होइन। त्यो हेरेपछि योपालि हिँड्ने हो, हिँडेपछि देखिन्छ सुखी मान्छे देखिन्छ, दुखी मान्छे देखिन्छ, गरिब देखिन्छ, हाँसेका देखिन्छ, रोएका देखिन्छ होइन।
त्यहाँतिर त झन् होइन दाइ, कस्तो कस्तो मान्छे दिन्छ नि।
त्यहाँ अनि हाम्रो नेपालका चाहिँ यो प्रकृतिसँग हामी कति धनी छौँ त्यो कुरो देखिन्छ होइन, संसार बुझिन्छ। हाम्रो त कोठा बसेको छ, अल्छी गरेको छ, टाउको कनाएको छ, होइन हजुर मेरो त केही छैन भनेको छ, गोजामा लाखको बिटो बोकेको छ, यहाँ अरबको चिन्ता ल्याएको छ होइन, यहाँ अरबको चाहिँ बिटो बोकेको छ, यहाँ खरबको चिन्ता ल्याएको छ।
टेन्सन छ।
अहिले मेरो चेन्ज, यहाँ लाख 1000 रुपियाँ बोक्ने, यहाँ लाखको चाहिँ खुसी बोक्ने,
वाउ, वाउ।
यहाँ लाख रुपियाँ बोक्यो भने यहाँ अरबको खुसी बोक्ने भन्ने मेरो चेन्ज।
यो परिवर्तन चाहिँ कहिलेदेखि भयो दाइ तपाईँको जीवनमा?
यो त
होइन, यो त टन्नै पैसा कमाइसी मात्र आउने कन्फिडेन्स हो दाइ यो।
होइन होइन, ठिक्क ठिक्क ठिक्कै भएपछि नि हो।
दाइ के के हो? ठिक ठिकै हो।
यो कोरोना पछि जस्तो मानेको छु अहिले मलाई।
होइन, यतिको कन्फिडेन्स चाहिँ पैसा कमाइसी आउने हो, नत्र त।
होइन होइन, मेरो अग्रज कलाकारले पनि भन्नुहुन्छ कि अहिले तिमी टोटल्ली चेन्ज भयो यार, कसरी भयो चेन्ज भन्नुहुन्छ होइन। मैले त्यो धेरै सोचेर मैले
पहिला चाहिँ तपाईँ धेरै सोच्ने, अहिले चाहिँ कम सोच्ने हो।
अहिले कम सोचेँ, पहिला त बहुत सोचेँ नि। यो जापान गएको थिएँ कार्यक्रममा, कोमल ओली दिजु, म, रिता थापा मगर होला, को को गएको थियौँ। अनि म फोटो खिच्नमा हिँड्नु मन नलाग्ने, सुतिरहने थिएँ त्यो बेलामा। होइन बेटु अल्छी गरेर हुँदैन, फोटो खिच्नुपर्छ सम्मान हुन्छ, होइन दिजु। त्यो टोकियो टावर पनि मैले युट्युबमा हेरेर आएको छु।
म जान्न हेर्न भनेर टाइपको।
त्यही हो, त्यहाँ गयो भने त्यो बिच गयो भने त्यही हुन्छ, मान्छे बसेको हुन्छ नि त्यही हो, त्यहाँ गएर खायो भने त्यही हो, म त जान्न भन्ने म सुतिरहने।
तपाईँ चाहिँ रुममै बस्नु मात्र मन लाग्ने।
म कसम यो भूकम्प गएको थियो नि, त्यो बेला म अमेरिका थिएँ, मसँग धुर्मु सुन्तली हाम्रो प्रमोद खरेल दाई हुनुहुन्थ्यो होइन, अर्को को थियो नि हाम्रो सङ्गीता थापा भन्ने एकजना बहिनी हुनुहुन्थ्यो क्यारे।
ए
मलाई चाहिँ नि सङ्गीता थापा बहिनी, म, धुर्मु सुन्तली र प्रमोद खरेल दाई थियौँ हामी। अलिअलि इन्जोय त गरेँ क्यारे, तर मलाई अहिले पनि राम्रोसँग ज्ञान छैन।
अमेरिका घुमेको याद छ तपाईँलाई?
मलाई छैन रुममा त्यो बेला मलाई त्यस्तै अलिक बलि रिजर्भै बस्ने खालको, हिँड्न मन नलाग्ने, त्यो घाँटी पनि ठिक भइसकेको थिएन होइन।
रुमको रुममै थिएन होला।
अनि त्यो बेला मलाई खासै चाहिँ एकदम ओहो म यहाँ गएँ यहाँ गएँ यहाँ गएँ,
अमेरिका रङ्ग लागेन दाइ तपाईँलाई? त्यति
गएको रङ्ग लाग्यो नि, अब यो कहिले कार्यक्रम सकेर फर्को भन्ने सोचिरहेको थिएँ होइन।
त्यही थियो दाइ।
त्यहीँ थिएँ, ठ्याक्क भूकम्प गइदियो।
ल
भूकम्प गएपछि त अझ मलाई लाने मेरै मामा हुनुहुन्थ्यो अझ आयोजक, हामीलाई लाने।
अँ अँ
अझ मैले हो सुरुमा चाहिँ यो अब तिमीहरू चाहिँ त्यो धुर्मु सुन्तलीतिर मन्त्री परिषदले के सरसफाइ दूत के बनाइदिएको थियो क्यारे,
त्यति बेला
तिमीहरू चाहिँ नि कहाँ अब यहाँ बस्नुहुन्छ, यस्तो बेलामा नेपाल जानुपर्छ, भूकम्प गर्दै तनाव छ, मान्छे मरिरहेको छन्, यहाँ छ उहाँ छ होइन, नेपाल जानुपर्छ भनेर मैले यसो गाडीमा सम्झाइ सुम्झी पारेर मलाई त अब मलाई त पैसा पाउँला भन्ने भन्दा पनि मलाई नेपाल पुग्नु पाउँला भन्ने थियो क्या मलाई त होइन।
ए अँ याद आयो मलाई त्यो टाइम हो। अँ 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 कार्यक्रम आधीमै छोडेर कि?
त्यहाँबाट नि हामी फर्केर आएको नेपाल। कार्यक्रम गऱ्यौँ, 14-15 गरेका थियौँ, आधै छोडेर अझ धेरै कार्यक्रम बाँकी थिए।
अँ त्यसपछि फेरि जानुभयो भएन अमेरिका चाहिँ एकचोटि?
अमेरिका गइनँ, अहिले जाने कुरा भएको थियो त्यस्तै मिल्ला योपालिको अस्ति तिजको बेलामा होइन।
कि एउटै अर्गनाइजर थियो कि अर्गनाइजर चिना जुजो क्या मैले?
हुन चिना हुन सक्नुहुन्छ,
हो।
तर मैले सरसल्लाह भएर एग्रिमेन्ट पनि गरेको थिएँ जाने भनेर। मलाई पछि अलिकति सबै कुरो बुझिकन म आज मैले तनाव लिँदैन भने नि, मैले गरेर चाहिँ नि कार्यक्रम गरेर चाहिँ नि मैले 1 करोड लिएर आए पनि मैले 2 करोडको तनाव लिएर 1 करोड ल्याएर मलाई अर्थ रहँदैन भनेर मैले एकदमै विचार गरेर चाहिँ नि 2 घन्टा सोचेर चाहिँ नि मैले जो आयोजक दाई हुनुहुन्थ्यो उहाँलाई फोन गरेर म जान सक्दिनँ भने।
तपाईँले जस कार्यक्रम गर्दाखेरि चाहिँ भन्नुहुन्छ फर्स्ट देश कुन जानुभयो दाइ तपाईँ?
फर्स्ट मलेसिया
मलेसिया जानु फर्स्ट
होइन, कतार फर्स्ट कतार मलाई निशा सुना दिदीले लानुभयो यार।
इन्टरनेसनल सो। निशा दिदी अहिले अमेरिकामा हुनुहुन्छ उहाँ।
दिदीले मलाई पहिलोचोटि प्लेन चढाएको दिदीले हो।
ए हो, फर्स्ट ठुलो बोइङ जहाजै चढाएको।
मेरा बा तँलाई त डोमेस्टिक पनि चढाएको थिइनँ हौ।
ओ ए हो र? कुन यो कलेज पछि नै हो कि अमेरिका?
गीतै निस्केको थिएन नि
गीतै? ए हो र, त्योभन्दा अगाडि पनि फर्स्ट त गइसक्नु भएको छ तपाईँ?
पहिले। म दोहोरी राम्रो गाउँथेँ नि त, दोहोरी राम्रो गाउने भनेर त्यो बेला पनि धुर्मु सुन्तली माग्ने बुढा हाम्रो रामचन्द्र काफ्ले दाई लगायतको चाहिँ टोली थियो।
अँ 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 यो प्याकेजै हुन्थ्यो दाइ, कलाकार र त्यो गायकहरू जाने?
त्यो हास्य कलाकार आधुनिक गाउने दोहोरी गाउने भन्ने हुन्थ्यो नि त।
ए प्याकेजै हुन्थ्यो। ए ओके ओके ओके,
मलाई दिल लानुभयो, प्लेन चढियो, दिन गजब भएको थियो।
गजब होला दाइ, भित्र छिर्ने बित्तिकै टक्क होइन, ठुलो स्पेस।
त्यही बेला हो क्या अरे, अब पैसा सोध्नु पर्छ त्यही बेला पैसा नपाइकन फर्क्यौँ कि आयोजक भागेर जस्तो लाग्यो मलाई।
यो त कति भयो होला दाइ तपाईँलाई त नेपालमै कति भयो होला भनेर?
त्यो बेला चाहिँ नेपालमा 2-3 चोटि भएको छ,
यत्रो कार्यक्रममा दुई तिनजना मात्र?
2-3 चोटि भएको छ, 2-3 चोटि होइन।
त्यसो त लकी हो दाइ तपाईँ। त्यसो मान्छेको त टनाटन
एकचोटि तिम्रो कार्यक्रम होला यार, हाम्रो कसले भनेको थियो सायद चाहिँ नि हिमाल सागर दाइले हो कि जस्तो लाग्छ मलाई। हामी चाहिँ कार्यक्रम गएको थियौँ क्या कहाँ एकचोटि उता चाहिँ नि उदयपुरको माथि कहाँ कहाँ त्यो बेला नि पैसा नलिकन फर्केर आएको होइन होइन।
पुरै बेग बेग ठाउँमा जानुपर्छ अरे नि दाइ।
टाढा कहाँ कहाँ गएर सिधै फर्केर आएको छ होइन।
ए हो,
हिँड्ने बेला हिसाब गरेर हुन्छ नि, यसले केही नदिने 20,000 रुपियाँ दिन्छ आयोजकले, त्यो बेला त बढिया विषयहरू हो नि त, 3 थिएन 15 होला।
अँ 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 अँ
अनि 3,000को कोठाबाट तिर्छु,
दिमागमा हिसाब किताब।
हिसाब त हुन्छ नि त होइन।
अँ
अब जाँदा यसो खाइ खर्च होला सबै त आयोजकले के गर्ला, 1-2 हजार खर्च होला, यसो यसो गर्दाखेरि चाहिँ नि सबै गर्दा नि आउँछु।
अँ
आज चाहिँ एक दिन त मासु खसी ल्याएर पकाएर खान्छु हुन्छ नि त्यो ठाउँमा।
अँ अँ
त्यहाँबाट यसो बेलामा हिसाब गरेर गएको
अर्गनाइजर टाप
तनाव भयो नि त अन्त।
थत्तेरिका यार।
अनि त्यो आज मैले हिसाब गर्दै गर्दिनँ,
अग्रिम अग्रिम भुक्तानी लिने टाइपको के चलन हुँदैन थियो त त्यति बेला?
कहाँ अर्काले भनेर लान्थ्यो, अब त्यो बेला कसले भनेर लगाएको थियो ल तिमीलाई मैले त्यहाँ भनिदिएको छु जानु पऱ्यो
अँ अँ यत्तिकै भरमा हिँड्दिन दाइ?
होइन। मेन त कलाकारले भने हुन्छ नि त।
अँ
अनि को कस्तो कार्यक्रम भनेर सोधिन्छ होइन। अब जस्तै भोलि साझालाई मैले चाहिँ नि भाइ एउटा यस्तो कार्यक्रम रहेछ, मलाई एउटा हास्य कलाकार खोज भनेको छन्, अब तिमी म जाने अर्को फलानु गायिका हुन्छ होइन, ठ्याक्क जाने भनेपछि आफूले चाहिँ को मेरो विश्वास गर्छ नि त होइन।
अँ अँ अँ
ल दाइ अब सोको त्यही हो के अरे, मलाई यति पैसा भनिदिएपछि होला भन्छ आफूले होइन। अरू दाइ के कसो पैसा दिन्न कि सोध्दैन नि त।
ट्रस्ट भयो नि त चिनेकै मान्छेले भनेपछि त।
हो त्यो हो नि त। अहिले पनि धेरै सोधिँदैन नि। अहिले कति कलाकार साथीलाई भनेर ल है त्यहाँ एउटा कार्यक्रम भयो भनेर मलाई फोन गर्दै मैले हुन्छ भनिदिएको छु, यति पैसा दिन्छ यति 23 गते नोटमा लेख भनेर लेखिहाल्छु नि। आज कस्तो छ देला नदेला भन्ने सोचिँदैन नि त।
अहिले पनि
तर अहिले त धेरै राम्रो छ है, अहिले त धेरै उद्योग व्यवसायले गर्ने कार्यक्रम हुन्छ, अलिक परिपक्व हुन्छ होइन, चेकमै कार्यक्रम हुन्छ।
अहिलेको फरक छ दाइ।
आज त धेरै चाहिँ नि हामीले प्यान नम्बर दिएरै चाहिँ नि ट्याक्स काटेरै पठाइदिनु भएको हुन्छ होइन।
ए अहिले त झन् तपाईँको त नाम पनि भयो नि त।
अहिले राम्रो छ। अहिले पनि कोही कोही चाहिँ नि केही केही आयोजक यसो चित्त नबुझ्यो भने माग्नुपर्छ।
अहिले त एडभान्स त लिनुहुन्छ होला के? अहिले पनि एडभान्स चाहिँ कहिले लिनुहुन्न?
अहिले लिन्न मैले त, कोही कोही त बोलीहरू पनि राम्रो विश्वास लाग्छ नि त, यतिको त खान्न होला भनेर चाहिँ नि ए छोड्दै एकचोटि दिइहाल्छु भन्छु।
कहिले काहीँ कार्यक्रम जाँदाखेरि
अनि कहिलेकाहीँ चाहिँ कहिले कस्तो हुन्छ भने पैसा नलिए आउँछ होइन, अनि कार्यक्रम क्यान्सल हुन्छ नि, कहिले आयोजक संस्थाको कोही बितेर होइन या केही भएर त्यो बेला चाहिँ
त्यति बेला चाहिँ बोर मैले अहिले मर्नु पर्ने हो भनेर टाइपको के
होइन, त्यो नि होइन कि अस्ति लिएको भए लिएको लिएको हुँदो रहेछ।
भन्ने चाहिँ हुनसक्छ क्या त।
दाइ तपाईँहरू कहिले सुन्नु न, मौसमहरू त रमाइलो रमाइलो काण्डहरू हुन्छ होला नि त यार। जस्तै कहिलेकाहीँ अब हुन्छ नि अलिकति दुर्गम दुर्गम ठाउँमा कार्यक्रम गर्न जाँदाखेरि मान्छे नआउनु, मलाई अस्ति कसले सुनाएको थियो एकचोटि, ज्योति दिदीले होला त सुनाएको थियो, कहाँ कार्यक्रम गर्नुको मान्छे छैन भन्ने टाइपको क्या, 15-20 जना हुने टाइपको के हुन्छ दाइ, मौसम रमाइलो हुन्छ गर्नलाई कि?
त्यस्तो धेरै भएको छैन मलाई, एक दुईचोटि त परेको छ। त महोत्सव सुरु भएको दोस्रो दिन गयो भने धेरै ठाउँ मान्छे हुँदैन कि, 100-200 हुन सक्छन् कि। त्यो पहिले थाहा हुन्छ आफूलाई, आज दोस्रो दिन हो, हिजो ओपनिङ भयो त्यहाँ र्याली झाँकी यहाँ हो त्यहाँ भयो होइन, आज चाहिँ मान्छे कम होला भन्ने सोचा हुन्छ नि त। त्यो 200 देख्यो भने तर मलाई त्यस्तो पिर लाग्दैन, मैले अनुमान त्यति थियो।
200 पनि त राम्रै क्राउड हो नि फेरि।
पहिले आजकल भन्थेँ मैले, भोलि मान्छे हुँदैनन्, दोस्रो दिन हो अब न भने त्यही पैसा खुसी हो, अर्को दिन टाइम छैन, के अर्को दिन टाइम हुनु पऱ्यो, ल हान्दिनँ से पचा पचा गाइदिन्छु भन्छु म। ठ्याक्क गएर यता कालो चस्मा लगाएर गएपछि मान्छे टन्न देखिन्छ क्या। अनि काम हो नि त, त्यो मेरो काम हो नि त, काम होइन भने कुरोलाई
निराश बनाउँदैन अडियन्स छैन रहेछ भन्ने त्यो कुराले निराश त बनाउँदैन।
त्यो आजकल त म सोध्दै सोध्दिनँ क्या।
कम्प्लिटली बन्द, नेगेटिभ चिज चाहिँ कम्प्लिटली बन्द।
अँ परिसक्यो त, ल मानौँ न त्यहाँ सम्झ न, मान्छे 200 जना आयो, दोस्रो दिन छ, गइसक्यो गाउनै पऱ्यो होइन।
गाउनै पऱ्यो जसरी।
त्यहाँ सोचेर के छ फाइदा भने क्या, मान्छे आएन भने सोचेर के फाइदा छ, सोचेर मान्छे आउने होइन।
तर त्यो एउटा सेटिस्फ्याक्सन त हुँदैन होला नि त, हजारौँ क्राउडमा गएको त।
त्यो बेला पहिले थाहा हुन्छ के यार तिमीलाई भन्दैन भने त आज मान्छे कम हुन्छ दोस्रो दिन नबोला भन्छ, बोलाइहाल्छु यार। अब ठिक छ ल्याऊ माग ल्याऊ ट्र्याक्टर पारिहाल्छु भन्छु र गएर गिदार हिँडिहाल्छु।
अनि थोरै मान्छेमा गाउँदाखेरि अर्गनाइजरको पैसा पनि अब यसले दिन्छ कि दिँदैन, मान्छे यति छ जम्मा भने जस्तो पिर
त्यो पैसाको पो हुन्छ बरु,
हो कि भनेर भन्नु न।
त्यो मान्छे कमाएको पनि हुनु पऱ्यो होइन। त्यस्तो धेरै चाहिँ परेको थिएन म होइन, अब एक दुई ठाउँ परिन्छ नि त, न त धेरै ठाउँ मान्छे भएकै हुन्छ।
मान्छे कम आएर पैसा चाहिँ
पैसा चाहिँ यसो गीत गाएर भ्याएर बसेपछि गीत गाएर भ्याइयो नि त अब होइन, गीत गाइ बस्यो ट्याक्क बस्यो, गीत त गाइयो, मान्छे कम छन्, यसले पैसा देला कि नदेला भन्ने कसरी होइन, यसले पक्कै अब चाहिँ नि देख्नुभयो के अरे दाइ, देख्नुभयो के अरे भाइ यस्तो चाहिँ होइन, अब चाहिँ नि हेरेर 5000 कम छ त पक्कै भन्छ।
कसरी माग्नुहुन्छ दाइ तैँले सकेपछि? भाइ अब त भनेर टाइप्सको हो। पहिले अनुमान लगाइसक्यो हुन्छ तपाईँले।
पहिले अनुमान 5000 कम त पक्कै भन्नु होला, भाइहरू भयो भन्छ नभन्नु होला, 5 कम दियो भने ठिकै छ क्या त यस्तो परिरहेको भन्नु पर्ला भन्ने पहिले तयारी साथ बस्छु म क्या।
आफैले चित्त बुझाउनुहुन्छ पहिले नै।
पहिले बस्छ। कतिले चाहिँ नि ठ्याक्क भन्नु दिएर पठाउनुहुन्छ होइन, कोही कोहीले त्यही देख्नुभयो कि यस्तो छ भोलिबाट त चल्ला यस्तो फला अस्ति उहाँ फलाना गर्दा नि यस्तै भयो। अहिले त त्यहाँ बिचको चाहिँ व्यवस्थापन हेर्ने अर्को हुन्छ नि त, ठेकेदार भन्छ नि, तर व्यवस्थापक भनौँ न हामीले होइन, राम्रो उसमा भन्ने पहिले थाहा हुन्छ मलाई, त्यही भएर मैले चिन्ता लिन्न, चिन्ता छैन कि कहीँ कहीँ हुन्छ त्यसो, कहीँ कहीँ हुन्छ।
भाषामा भनेको भन्दा बढी पनि धेर पठायो होला कुनै कुनै कार्यक्रममा त हुन्छ, त्यो नि हुन्छ ल भनेर पुरै
दाइ अब पहिला अस्ति त कम भएको थियो, अब आज मान्छे बढ्छ 10,000 बढिहाल्दैछु छु भन्ने हुन्छ।
है। सबसे एकदम धेरै क्राउड कतिमा पर्फर्म गर्नुभएको छ तपाईँले?
कसले गन्छ र कहीँ कहीँ शनिबारको दिन पऱ्यो भने कहाँ मान्छे नदेखिने हुन्छ
होला नि उहाँ परसम्म मान्छे भएको।
नदेखिनु हुन्छ। अब त्यही हो भने दोस्रो दिन पऱ्यो भने कम हुन्छ, अब बिदा दिन पऱ्यो भने मान्छे कहाँ हेर्न सकिँदैन। अहिले तेरो कति कलाकार बाठा भएको छन्
किन पहिलो दिन र अन्तिम दिनमा जाने होला त्यसो भए?
होइन, पहिलोमा त खासै कलाकार राख्दैन, जहिले नि शनिबार यसो डेट हेर्ने पस्नु है मेरो टाइम हेर्नुपर्छ भने ट्याक्क 13 गते शनिबार छ भने ल 13 गते मेरो पालो अरू दिन टाइम रहन्छ भनिहाल्ने, 13 गते पार्ने मान्छे शनिबार यसो मान्छे हुने भयो अनि गएर भन्ने देख्नु पनि म आएपछि कति मान्छे आयो। तर मान्छे चाहिँ कलाकार भनेर पनि आउँछन् आउनु त, तर शनिबार यसो नै आउँछन् कि
मेन त अस्ति कहाँ चितवनतिर हुँदो रहेछ एउटा के महोत्सव, त्यहाँ चाहिँ बिजोड मान्छे हुँदो रहेछ त्यहाँ चाहिँ है।
धेरै धेरै हुन्छ।
त त्यहाँ नि पाउनु त
त्यो दिन हेरिकन हुन्छ क्या, कोही कोही नआउनु सक्छन्, कोही टन्न हुन्छ क्या।
है। विदेश त कति गयो गयो दाइ है। कहाँ जानु बाइक कहाँ छ दाइ अब तपाईँ?
अब अफ्रिकातिर गइआएन यार, छाला पनि मिल्थ्यो बोलाउँदैन
अफ्रिकातिर नेपालीहरू छैन नि त। तर गोरो हुनुहुन्छ त हौ तपाईँ त यार।
होइन, कहाँ गर्छु
होइन होइन दाइ त गोरो छैन र?
क्यामेरा गर्ने क्या
होइन होइन गोरो हुनुहुन्छ कि मेकअप लाउनु भएको छ तपाईँले? गोरो हुनुहुन्छ हौ। म के हो केटाहरूले पनि देख्छु त कालो भयो भनेर पिर लाग्छ दाइ।
अफ्रिका गइरहेको छैन, लाग्दैन पिर त मलाई केहीमा लाग्दैन भन्ने मैले, अहिले त पिर केहीमा लाग्दैन।
तपाईँले त चिन्ता लिनु चिन्ता छैन के तपाईँलाई त अब?
अब जान चाहिँ लगभग अफ्रिकातिर गइरहेको छैन, तर लगभग जस्तै नेपालीहरू कम्युनिटी भएको धेरै देश हुन्छ नि त होइन।
अस्ट्रेलिया 14 चोटि जानुभयो?
अस्ट्रेलिया 14 चोटि गएँ,
14 चोटि? वर्षमै दुईचोटि पनि पुग्नु भएको छ क्या?
एकचोटि त 3 चोटि बिहा छ क्यारे, वर्षमा 3 चोटि बिहा।
वर्षमै?
अब सब एकचोटि गएको क्या अमेरिका मात्रै हो त, धेरैचोटि कुरा भएको छ मिल्दैन क्या, कहिले के मिल्दैन कहिले के मन पर्दैन, अब भयो अब खुसी नभए त के जानु भनेर नजाने क्या, बोलाइरहनुहुन्छ होइन।
पैसा कुरामा अलिकति
पैसाको कुरा पनि व्यवस्थापक कहिले कहिले मलाई के लाग्छ भने कलाकार आयोजक एउटै हुनुपर्छ भन्ने हो क्या मैले, कलाकार आयोजक हुनुपर्छ, आयोजक कलाकार हुनुपर्छ। हाम्रो के छ भने कोही कोही आयोजकले चाहिँ नि कलाकारलाई चाहिँ एकदम नियममा बान्नुपर्छ, उठ्न पनि सुन्नुपर्छ, बस्न पनि सुन्नुपर्छ। जस्तै भोलि साझा नै अमेरिका गएर बस्यो न्युयोर्कमा, म कार्यक्रम गएँ भने मेरो सानोलाई भेट्न पाउनुपर्छ मैले यार।
ए दाइ मैले त भोगेर आएको छु हो दाइ। ए दाइ त्यो त भोगेर आएको छु मैले।
होइन, हामी कति अनुशासित हो नि, हामी कति होइन, आफ्नो स्ट्याटस हाम्रो के हो त हामीलाई पनि पिर्छ हो होइन।
हो, दबाउनु खोज्छ क्या दाइ है, दबाउनु खोज्छ हो।
त्यो कुरो मैले पिटिकेँ, बरु मलाई 20,000 कम दियो, 20,000 कम दियो हुन्छ मलाई बरु। तर मलाई चाहिँ नि मैले कहीँ मन लाग्छ मेरो साथीभाइ भेट्न जानु पाउनुपर्छ
हो, ए जानै नदिने, जान्नु हुँदैन भन्ने।
होइन भने। अब मेरा त सबै साथी छन् नि, म अस्ट्रेलियामा बोलाउने मेरा साथी छन्, म अस्ति युरोप गएर आएँ, मेरो विष्णु अर्याल भन्ने साथी थियो, अस्ट्रेलियामा बिन्दु पौडेल भन्ने धेरैचोटि बोलाइछन् मलाई। अस्ति जापानबाट चाहिँ नि दिपक केसी भन्ने थियो होइन, साथी नि हो, उसलाई तिनीहरूसँग गयो भने मलाई चाहिँ नि तिनलाई मैले सिकाउँछु क्या होइन। उनीहरूले यस्तो, म विष्णु अर्याल भन्ने युरोप गएको थिएँ पहिलोचोटि, फोनमा कन्ट्याक्टले होइन, कस्तो होला साथी भनी सोचेको, यति मै जस्तो ट्याक्राकै होइन।
रमाइलो।
आज हाम्रो घरमा बस्ने हुन्छ बस्ने भनेर बस्दा झ्याउला, म आज तेरो घर बस्दिनँ यार, मलाई होटेल छोडिदिए भने हुन्छ होटेल चाहिन्छ कि मलाई फेरि। अनि अस्ति दसैँमा तिजमा गएको थिएँ म चाहिँ नि जापानमा होइन।
फरक फरक अलिकति।
अब मलाई चाहिँ बिन्दु पौडेल भन्ने साथी छ मेरो अस्ट्रेलियामा कार्यक्रम धेरै, हाम्रो राष्ट्रिय लोक तथा दलित परिषद नेपालको अस्ट्रेलिया शाखाको अध्यक्ष पनि उहाँ। त्यहाँ गयो भने चाहिँ होइन आज मलाई यहाँ बस्ने झ्याउला, म आज बहिनीकोमा जान्छु, आज बहिनीकोमा झ्याउला म सालागाउँमा जान्छु, आज सालागाउँमा चाहिँ म आज मामाको छोरा हिँडेँ म भन्ने चाहिँ म हिँडिरहन्छु आफूले।
त्यो फ्रिडम हुनु पर्यो बेसिकली तपाईँलाई।
उस्तै पऱ्यो मलाई उबर डाउनलोड गर्दै मलाई मन लाग्छ आफै घुमेर आउँछु भन्छु म, त्यस्तो चाहिन्छ मलाई।
त्यो बाँधिन चाहिँ सक्नुहुन्न तपाईँ।
म कहाँ सक्ने भने त्यही भएर त अस्ति अब अमेरिका एग्रिमेन्ट गर्ने हाँपेँ त मैले, यसो बुझेँ यो बुझेर मेरो सिस्टममा म चल्न पाउला जस्तो छैन हो बरु।
तपाईँलाई लाने त्यही त हो नि होइन?
मलाई फेरि भगवान्ले एउटा
दाइ तपाईँलाई लानु खोज्ने त्यही त हो नि होइन?
खोइ को को अब चाहिँ त्यो पुरैको नाम भन्न हुँदैन, मलाई चित्त बुझेन भनौँ न। अनि
त्यो होइन, कुरा सुन्दा त्यही हो कि जस्तो लाग्यो, त्यही हो।
म के बुझ्छु भने मलाई फेरि भगवान्ले एउटा उ दिन्छ क्या दिमागमा, यो यहाँ गएपछि यो हुनसक्छ, यो गएपछि म 10-20 दिन फर्केर आउनुपर्छ, म त सहन सक्दिनँ।
के झड आइसक्नु झड पर्छ तपाईँको?
त्यस्तै पऱ्यो नि पर्छ, त्यस्तै पऱ्यो भने मलाई चाहिँ त्यो पहिला नयाँ नयाँ त सहर बसियो के अरे, अब त के सहनु चाहिँ दुःख गर्नु गरिसक्यो, अब तनावमा किन पैसा कमाउनु परिरहेको छ र, बरु नकमाए हुन्छ भन्ने हो कि।
पर्छ है। अब त सकिन्न।
अनि अहिले चाहिँ नि
एकैछिन ए भाइ, एकछिन हल्ला नगर ल, हामी यहाँ सुट भइरहेछ है।
दिल्लीतिर गयो धेरै, आजको नाम मैले बिर्सेँ, अहिले ढ्याक्क दिमागमा आएको दुई तिनवटाको भने मैले सबै जहाँ गए पनि मलाई चाहिँ नि एकदम चाहिँ नि हिसाबले साथी भनेर भाइ भनेर होइन, मलाई अहिले जति बोलाउँछ आयोजकले फेरि छोड्नु भएको छ। पछि नयाँ वर्ष न्युजिल्यान्ड जाँदैछु मैले, ए अँ विशालसँग जाँदैछु होइन, विशाल मेरो कुरो मिल्छ।
न्युजिल्यान्ड विशाल गौतमसँग त्यो पनि कसरी जोडी मिल्यो तपाईँ र विशाल गौतमको? आम्मा म त अचम्मै चाहिँ।
अनि त्यसपछि त्यहाँ आयोजकलाई विशाल कहाँ कहाँ बस्छ मलाई थाहा छैन, म यसरी बस्नुपर्छ, मलाई सुत्न आनन्द एक्लै चाहिन्छ, मलाई मन लाग्छ चाहिँ डुल्न पर्छ, मलाई एक्लै पनि डुल्न सक्छु म होइन। त्यो त आज यहाँ जाने, बेलुका डिनर यहाँ, भोलि बिहान लन्च यहाँ, उठ्ने 5 बजी भने सिस्टममा बनाउँछु नि आफूले। कार्यक्रम छोड्न भएन, अन टाइम कार्यक्रम जानु पऱ्यो, आफ्नो प्रस्तुति मजाले दिनु पऱ्यो, अल्छी गर्न भएन होइन, टाइम इन टाइम एकदम प्लेन छुटाउनु भएन कहीँ जान्छ भने अन टाइम बोल्नु पऱ्यो।
तपाईँ पुग्नुपर्ने टाइममा तपाईँ पुग्नुहुन्छ, बाँकी मलाई फ्री छोडिदिए।
तर बाँकी मलाई दियो
ए गजब। ल त्यही त विशाल गौतम र हाम्रो दाई आउँदै हुनुहुन्छ न्युजिल्यान्डमा। कहिले दाई?
अप्रिलको 14 र अप्रिलको 18 कार्यक्रम छ हाम्रो, दुईवटा कार्यक्रम छ,
दुईवटा कार्यक्रम छ, दुईवटा कार्यक्रम छ। सो न्युजिल्यान्डमा हुनेहरू प्लिज दाईको कार्यक्रम।
आउनु होला, चिन्ता छैन केही पनि, फेरि पनि नाच्ने हामी।
So thank you so much दाई, हामी एन्डमा पनि छौँ होइन। साह्रै रमाइलो मिठो कुरो भयो।
ओइ टन्नै कति बोल्यो, 2 घन्टा बोल्यो यार।
कति घन्टा बोल्यो? 1 घन्टा ठ्याक्कै, 1:10 बोलेछ दाइ ठ्याक्क।
ए मेरा बा
सो एकदम खुसी लाग्यो तपाईँ आइदिनु भयो होइन। अनि अब तपाईँको कार्यक्रम पनि सफल होस्, अनि कुनै दिन तपाईँ र म पनि सँगै एउटा कार्यक्रममा हिँड्न पाऊँ होइन।
पाउँ यार भन्नु भएर म त तिजमा त जहिले व्यस्त हुन्छु, यो पहिले तिजलाई क्यानाडा बोलिसकेको छु होइन, अरू यो अब 83
ए लिइसक्नु भएको छ? आम्मा कसले को क्यानाडामा को कमेडी पनि हाल्नु पऱ्यो।
त्यहाँबाट अरू साल तिजलाई अस्ट्रेलिया बोलिसकेको छु होइन।
आम्मामा अहिले नै आम्मामा खाली हुनु नै
म तिज त लगभग 3 वर्ष म प्याक भइसकेँ तिजलाई।
तिजको महिनै कि तिजको दिन मात्र?
तिजको महिना नि त्यो एककुना देश बोल्ने हो क्या।
ए मलाई अस्ति एल्ना कहिले एल्ना आउँदा ठ्याक्क त्यो कार्यक्रम अब यो महिनामा यति कार्यक्रम आउँछ भन्ने पहिला अन्दाज हुन्छ अरे भनी भन्छ कि एल्ना मैले। तपाईँको पनि त्यस्तो भइसक्यो ठ्याक्कै।
भइसक्यो। मलाई तिजमा चाहिँ म नेपाल बस्न पाउँदिनँ, म लगभग 83 84 85 सालसम्म चाहिँ नि म कार्यक्रम तिजको लागि फाइनल भइसक्यो।
बाफ रे बाफ, तपाईँ पनि दयाहाङ राई हुनुभयो यार। दया दाईको पनि 2 वर्षको डेट प्याक छ भनेर हल्ला थियो एकचोटि होइन।
म होइन अब बिचमा खाली भएर सुत्यो भने म पिर मान्दिनँ फेरि, आनन्दै सुत्यो, अब दुःख पनि गरिहाल्यो, अब यति सर पनि महिना खर्च यति छ यति छ यति छ, खाना पुगिहालेको छ, ठिक्क छ।
एउटा गीत आइहाल्छ फेरि।
अब
सबैलाई यही जिन्दगी जिउन पाओस्, हाम्रो दाईको जस्तै जिन्दगी सबैको होस्।
त मेन कुरो चाहिँ अहिले भन्छु आफूलाई भने मेन कुरो खुसी हो। फेरि अर्कालाई भने साला पैसा कमाएको छ र खुसी भनेको छ भन्ने होला होइन।
पैसा त कमाउने, कर्म त फेरि खुसी भने फेरि कर्म नगरेर खुसी होइन फेरि।
कर्म गरेर चाहिँ
होइन, आफ्नो कर्म पनि गर्ने, बाबालाई पनि खुसी राख्ने, श्रीमतीलाई पनि खुसी राख्ने, बच्चा बच्चीलाई खुसी राख्ने होइन, आफ्नो साथीभाइसँग पनि सर्कल राम्रो बनाउने, अग्रजलाई सम्मान गर्ने, आफ्नो समकालीनसँग चाहिँ आत्मीय हुने, नजिक हुने, आफूभन्दा सानो भाइ बहिनीलाई चाहिँ नि माया गर्ने र केही कुरा सल्लाह सुझाव दिने, सबै काम गरेर के हुने?
कसैको चित्त नदुखाउने, खुसी
खुसी हुने। अनि भन्ने मलाई चिन्ता छैन केही, मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत नि यही भनी बस्ने।
ल, so with that note, thank you so much दाइ, तपाईँ आइदिनु भयो। र जहाँ जाँदा हाम्रो स्पोन्सरको तर्फबाट एउटा सानो गिफ्ट ह्याम्पर तपाईँलाई दिन चाहन्छु। तपाईँ जस्तो बिजी मान्छे र इनर्जेटिक मान्छेलाई एउटा जोलो चार्जर, यसले चाहिँ तपाईँको फोन लास्ट फास्ट चार्ज गर्छ दाइ। सो यो हजुरलाई फाइनल हो दाइ, फाइनल।
फाइनल हो नि यो? फेरि फास्ट। ल ठिक छ है।
ल, एङ्करबाट
हाम्रो गजब, एकदम धन्यवाद छ तपाईँलाई पनि गिफ्ट पाइयो। यो चाहियो नि थियो फेरि।
हो?
चाहिएको थियो।
ल, so with that note, thank you so much everybody for watching our video. I'm gonna see you guys in my next video. Until then, stay safe, take care of yourself. Bye bye.